6 अध्यायको 1-3 पढेर सहायता गरिदिनु होला। कसैले आफ्नो म्युट खोल्नु होला अनि त्यस पछाडि पढिदिनु होला।
ल म पढ्दैछु यो 1 देखि।
छोराछोरी म पढिदिन्छु। छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो।
हस्,
आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। आमेन।
आमेन। ओके, हामी स्वर्गीय स्थानबाट जिउने कुरा गर्दैछौँ र यो पढ्दै गर्दाखेरि पवित्र आत्माले हामीलाई नयाँ प्रकाशहरू दिनुभएको होस्, यो हाम्रो प्रार्थना हो। र म तपाईँहरूलाई उत्साह दिन्छु, हजुरहरूले आफ्नो बाइबल, व्यक्तिगत बाइबल अध्ययन एकदमै गर्नुहोला। अब यहाँ दुईटा आज्ञा छ छोराछोरीको लागि, विशेष गरेर यो आज धेरै हाम्रो छोराछोरीहरूलाई पनि राख्नुपर्ने थियो। एउटा आज्ञा छ आमा बाबुको आज्ञा पालन गर। अर्को आज्ञा छ यहाँ बाबु आमाको मान गर। 6:1 छ आमा बाबुको आज्ञा पालन गर र 2 छ बाबु आमाको मान गर, इज्जत गर। दुईटा आज्ञा दिएको छ। अब म सोध्न चाहन्छु यहाँ, यो आमा बाबुको आज्ञा पालन हाम्रो छोराछोरीहरूले कतिको गरेको जस्तो लाग्छ यी दिनहरूमा? आमा बाउले बोलौँ त एकचोटि।
अटेरी भएर गएका छन् है छोराछोरीहरू, अटेरी भएर गएका छन्।
ओके, उहाँले भन्दै हुनुहुन्छ छोराछोरीहरू यी दिनहरूमा अटेरी भएर बाबुआमाको आज्ञाहरू पालन गरिरहेको छैन भनिरहेछ। कमला दिदीले पनि भन्नु खोज्दै हुनुहुन्छ कि?
ठिक हो, यही हो।
ल, उहाँले पनि ठिक यही हो भन्दै हुनुहुन्छ। अनाज्ञाकारिता, बाबुआमाको आज्ञा पालन नगरेको। अनि पबिन, ल छोराछोरीले बोल्नु अब, पबिनले बोल्नुहोस्।
गरेको जस्तो लाग्छ, गरिन्छ।
गरेको जस्तो लाग्छ, गरिन्छ। निलमले बोल्नुहोस्। जेलिसाले पनि खोलिराख्नु। यस निलम।
गरिरहेछ।
गरिरहेछ। जेलिसा?
गरिरहेको छ।
मम्मी?
गर्छ।
गरेको छ। Okay, very good. वास्तवमा यो चाहिँ बाउ आमा र छोराछोरीसँगै राखेर अध्ययन गर्नुपर्ने खण्ड हो। यो बाइबलले धेरै ठुलो अख्तियार बोकेको छ यो खण्डले। र अर्को कुरो मान गर्ने, बाउ आमाको कतिको हजुरहरूले आफ्नो छोराछोरीबाट एउटा इज्जत पाइराख्नु भएको छ, एउटा मान, एउटा सम्मान, एउटा आदर। तपाईँहरूलाई कतिको इज्जत गर्छन् आफ्नो छोराछोरीले?
गर्छ हाम्रो त।
हाम्रो उमा बहिनीले भन्दै हुनुहुन्छ मेरो छोरीहरूले चाहिँ एकदमै मलाई इज्जत गर्छ भन्दैछ। मङ्गली र विरासले चाहिँ बाबुआमाको बाबाको कतिको आज्ञाकारी छ?
मम्मी त अब हुनुहुन्न, मम्मीको मलाई त थाहा के अरे त्यति थाहा छैन, तर बुवा चाहिँ गर्दैन मैले त।
बुवाको इज्जत गर्दैन?
केही गर्दैन गुरुबा, त्यस्तै हो।
इज्जत गर्दैन?
गर्ने कुरा गर्छ, भनेको कुरा नमानेपछि गर्दैन।
ए
भनेको नभनेको गर्दैन।
ओके, तपाईँलाई मैले फोन हिजो पनि गरेँ, अस्ति पनि गरेँ, शर्मिलाको बारेमा कुरा गर्नको लागि। तपाईँले मेरो फोनै उठाउनु भएन, मलाई रिप्लाई पनि गर्नु भएन।
कहिले मैले गुरुबा?
हजुर, तपाईँलाई मैले कन्टिन्यू फोन गरिरहेको छु, शर्मिलाको अस्ति कुरा ल्याउनु भयो अनि त्यो कुरा गर्नको लागि भनेर। ओके, एनिवे, भरे यो सङ्गति सकेपछि मलाई कल गर्नु होला। मेरो फोन खै रिङ नआएको कि त्यहाँ दिन नै गरिरहेको छु।
कहिले हिजोदेखि त माथि त्यो डाँडा गाउँमा कोदो रोप्दै थियो गुरुबा।
ओके, ल ठिकै छ, भरे त्यहाँ मिसकल छ, हो त्यो मिसकल फर्काउनु होला।
हस् हुन्छ।
ओके, अब पुरानो करारको कुरो चाहिँ के थियो भन्दाखेरि यदि तपाईँ छोराछोरीहरूले बाबुआमालाई मान र इज्जत गर्दैनथ्यो भने चाहिँ ढुङ्गाले हिर्काएर मार्थ्यो। इज्जत नदिने बाबुआमाहरूलाई, अनाज्ञाकारी हुने बाबुआमालाई गाली गर्ने व्यक्तिहरूलाई चाहिँ पुरानो करारमा जन्मिएको हो भने चाहिँ ढुङ्गाले दिएर ठहरै बनाउँथ्यो। तर अहिले यति अनुग्रहको समयमा हामी जन्म्यौँ, किन
ढुङ्गाले दिएर ठहरै भनेको।
ढुङ्गाले हिर्काएर मार्नु भनेर आज्ञा दिएको छ। तर अब अहिले यी समयहरू चाहिँ प्रभुको यति धेरै अनुग्रह भयो, त्यो व्यवस्था छैन। तर हाम्रो छोराछोरीहरूले आज्ञाकारी, एकदमै आज्ञाकारी, बाउको आज्ञाकारी, बाबुआमाको आज्ञाकारी र मान चाहिँ राख्नुपर्छ। अब त्यो गरेपछि चारवटा कुरो उनीहरूको जीवनमा हुन्छ, छोराछोरीको जीवनमा। चारवटा कारणहरू म देख्छु यहाँ। जस्तो एकमा छ, तपाईँहरूले यहाँ एकमा पढ्नु भने पाउनुहुनेछ, मान गर्नु अथवा आज्ञाकारी हुनु चाहिँ सबैभन्दा पहिलो उचित कार्य हो भनेर लेखिएको छ। बाबुआमालाई मान गर्ने अथवा आदर गर्नु चाहिँ एकदम राइट कुरो, सही कुरो, उचित कुरो हो भनेर बाइबलले भन्छ। अनि दुई पदमा लेखिएको छ, यो आज्ञा नै हो, यो परमेश्वरको तर्फबाटको आज्ञा हो, आफ्नो बुवा आमालाई आदर गर्नु। र दोस्रो कुरो, जसले आफ्नो बुवा आमाको आदर गर्छ र जसले आफ्नो बुवा आमाको आज्ञा पालन मान्छ उसको जीवनमा भलो हुन्छ। बाइबलले भन्छ 3 पदमा, यस छोरी you can come here. बाइबलमा 3 पदमा भनेको छ तिनीहरूको भलो होस्। भलो भनेको चाहिँ उनीहरूको जीवनमा प्रशस्त एउटा वेल बिङको आशिषहरू, एउटा प्रशस्त आशिषहरू आउँछ। र 3 पदमा छ लामो आयु पनि आउँछ। Praise the Lord. वास्तवमा बाबुआमाको आज्ञाकारी हुने छोराछोरीहरू, बाबुआमाको मान गर्ने छोराछोरीहरूको जीवनमा परमेश्वरले आशिषहरू दिनुहुन्छ र उनीहरूको जीवनको आयु पनि लामो हुन्छ। यसको मतलब यो कि जो जति छोराछोरीहरू बाबुआमाप्रति अटेरी हुन्छन् उनीहरूको जीवनमा चाहिँ परमेश्वरको आशीर्वादहरू रहँदैन। हितोपदेशको पुस्तक पढ्यो भने बडो गजबको कुरा छ। ओके, म अगाडि बढ्न चाहन्छु, तर केही प्रश्न छ हजुरहरूलाई यसमा? ल, प्रश्न छैन भने अगाडि बढौँ। अब यहाँ बुबाको बारेमा छ, बुबाको काम। 4 पद कसैले पढिदिनुहोस्।
बुबा हो, आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ।
ओके, यहाँ धेरै कुरोहरू छ। पहिलो कुरोको हामी कुरा गरौँ। पहिला छोराछोरीहरूलाई म सोध्नु पर्यो, तपाईँहरूको बाउले तपाईँहरूलाई रिस उठाएको छ कि छैन?
कहिलेकाहीँ।
ओके, अरू कसैलाई रिस उठाएको छ कि छैन बाउ या आमाले? अन्त कोही बोल्दैन त यहाँ, म मात्रै बोल्ने हो कि हो?
कहिलेकाहीँ त अब त्यो एउटा मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि।
ल बाउहरूले पनि भनौँ है, मैले पनि रिस उठाएको छु या छैन।
पुरै नि,
पुरै नि।
के भन्नु, पुरै
पुरै रिस उठाएको हो दाजु।
बाउले?
एकदम।
कहिलेकाहीँ चाहिँ भनेको सुन्नु भएन भने चाहिँ रिस उठ्छ।
ओके, भनेको सुन्नु भएन भने रिस उठ्छ।
हजुर।
ओके, म दुईटा कन्डिसन यहाँ ल्याउन चाहन्छु। किन रिसायो पबिन? किन रिस्यौ तिमी?
वाइफाईको मारिदिनुहुन्छ नि कहिलेकाहीँ, अरू अरू पनि कहिलेकाहीँ।
ओके, मेरो ख्यालमा जहाँसम्म लाग्छ बाबुले ठिकै गर्नुभयो जस्तो लाग्छ। रातभरि युट्युब हेऱ्यो, टिभी हेऱ्यो, मोबाइल चलायो, आँखा बिग्रिन्छ, अनि यो त राम्रै कुरो हो। अब यसो भन्दाखेरि यो बाइबलको पद पढेर कतिजनाले चाहिँ यहाँ बाइबलमा लेखेको छ बाबुआमाले छोराछोरीलाई रिस नउठाउनु भनेर। वास्तवमा त दुईटा कुरा हुन्छ, एउटा सुधारको लागि हुन्छ जो प्रेमबाट गरिन्छ, एउटा चाहिँ रिस र क्रोधबाट बदलाबाट हुन्छ, त्यो चाहिँ पनिसमेन्ट जस्तो। वास्तवमा बाइबलले पनिसमेन्टको कुरा चाहिँ गर्दैन, सुधारको कुराहरू चाहिँ। आज एकदम प्रब्लम आएको है, यो पहिलादेखि प्रब्लम, सुरुदेखि प्रब्लम भयो। Too much disturbance.
अघि भन्दा त मजाले चलिरहेछ,
मेरो आवाजहरू सुन्दै हुनुहुन्छ?
सुनिरहेछ।
म त अरूको भिडियो पनि देख्दिनँ। ओके, भनेपछि दुईटा कुरो छन्, दुई तरिकाले तपाईँहरू रिसिनुहुन्छ छोराछोरीहरू। बाबाले अथवा आमाले कहिले कहिले सुधारको लागि दिएको कुराहरूबाट पनि छोराछोरी रिसिन्छ। मलाई यस्तो लाग्दैन कि बाबुआमाले आफ्नो छोराछोरी बिग्रोस् भनेर। ओके, यो त
चार्ज हाल्नु।
रन्दिर वनमा खोरी बिरी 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 सिकिरी बिरी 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 बिरी। ओके, यसमा कसैलाई प्रश्न छ? यो रिस नउठाउनु भनेको के होला?
रिस नउठाउनु भनेको चाहिँ कस्तो हुन्छ भने अहिलेको नानीहरूको, हामी पहिलाको जस्तो नानीहरू छैन, उनीहरूको मेन्टालिटी हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि हाम्रो पहिलाको बाउहरूले, हाम्रो पहिलाको आमाहरूले हामीलाई जुन प्रकारको ट्रिट गर्थे त्यो प्रकारको ट्रिटले चाहिँ अहिलेको नानीहरूलाई हुँदैन। एउटै कुरालाई दोहोऱ्याइ दोहोऱ्याइकन दोहोऱ्याइ दोहोऱ्याइकन रिपिट रिपिट गऱ्यो भने चाहिँ एकदम नानीहरू चाहिँ एकदम रिसालु, एकदम उनीहरूलाई चाहिँ त्यही कुराहरू चाहिँ भनिराख्यो भने चाहिँ एकदम अर्कै प्रकारको उनीहरूले रियाक्सन गर्छ। जुन प्रकारले व्यवहार हाम्रो आमा बाउले हामीलाई भन्थ्यो, हामीलाई एकचोटि आज्ञा दिइसकेपछि हामीले चाहिँ त्यो गर्थ्यौँ नै, गर्नै पर्ने हुन्थ्यो, डरले नै हामी गर्थ्यौँ। तर अहिलेको नानीहरू चाहिँ त्यो प्रकारको छैन। उनीहरूलाई चाहिँ अब त्यो काम लगाउनु पर्यो भने पनि, अरू केही कुराहरू अराउनु पर्यो भने पनि हामीले चाहिँ समझदारी रूपमा चाहिँ गर्नुपर्ने भएको छ। हामी पो धेरै समझदार हुनुपर्ने भएको छ छोराछोरी भन्दा नि। अहिले त उल्टै जमाना आएछ।
ओके,
त्यही भएर चाहिँ रिस नउठाऊ भनेको होला सायद।
मैले जहाँसम्म बुझेको चाहिँ विशेष गरेर यो बाबुलाई दिएको आज्ञा हो। र यहाँ जतिजना बाबुहरू छौँ हामी, बाबुहरू थोरै छौँ, मलाई लाग्छ दानियल भाइ र म मात्रै छौँ होला, र यहाँ विशाल भाइ कता हुनुहुन्छ र अरू बाबुहरू हुनुहुन्न। बाइबलले बाबुहरूसँग स्पष्ट यहाँ कुरा गर्दैछ। यो चाहिँ यहाँ बाबुहरू भनेको छ। वास्तवमा बाबुहरूले आफ्नो छोराछोरीलाई ताडना दिन मिल्छ, कोर्रा लाउन मिल्छ, त्यो प्रेमबाट निस्केको हुनु पर्यो, क्रोधबाट होइन, एज अ पनिसमेन्ट होइन। बाइबलले एज अ पनिसमेन्ट भनेको छैन, तर प्रेमको। र आजभोलि हामीलाई छोराछोरीहरूलाई पिट्दैनौँ हामी। पहिलाको बाबुहरूले साह्रो पिट्थ्यो। अब तपाईँलाई कतिको अनुभव छ, पहिलाको बुवा आमाहरूले बाबुहरूले, अब मेरो आफ्नै पर्सनल अनुभव पनि, जसरी बाउहरूले पिट्थ्यो हामीलाई, हामी भाइ बहिनी दाजु भाइ बहिनीहरूलाई, त्यस्तो गरी अहिले पिट्दैनौँ हामीले हाम्रो छोराछोरीहरूलाई। र कति कुराहरू हामीले चेन्ज गरेको छौँ आफूलाई। तर प्रेमबाट सुधारको लागि हामीले बेत लाउनुपर्छ, कोर्रा लाउनुपर्छ। अनि बाउहरूलाई यो छ, छोराछोरी घरमा अनुशासित भएन, मेरो आफ्नो अनुभव, घरमा छोराछोरी अनुशासित भएन, पढेन, प्रभुमा हुर्किएन भने चाहिँ यसको श्रेय, यसको जिम्मा चाहिँ सबैभन्दा पहिले बाउले लिनुपर्छ जस्तो लाग्छ। किनकि यहाँ के छ भन्दाखेरि तलतिर हामी पढ्दै जाँदाखेरि हामी थाहा पाउँछौँ, प्रभुको अनुपर्ने कुराहरू र शिक्षा दिने काम। र बाबुलाई किनकि हमेसा आमासित माया लिन्छ छोराछोरीहरूले, लुटुपुटु पारिहाल्छ आमालाई। एउटा भनाइ पनि छ, उदाहरण चाहिँ हमेसा बाउकै खोज्छ अरे छोराछोरीले, माया चाहिँ आमाको खोज्छ तर एक्जाम्पल चाहिँ बाउकै खोज्छ अरे। त्यसैले गर्दाखेरि घरको मुख्य बाउ यदि आत्मिक रूपमा ठिक छ भने बाउहरू, मेरो सुन्दै हुनुहुन्छ हजुरहरूले कुरा? यदि बाउ प्रभुमा राम्रो छन् भने, बाउ ठिक छ भने अनुशासनका कुरा र शिक्षाका कुराहरूमा बच्चाहरू राम्ररी डोरिन्छ। यहाँ बाबुलाई दिएको कारण भएकोले मैले यसलाई जोड दिएछु। र जति पनि छोराछोरीलाई हुर्काउनु पर्नेछ, शिक्षा दिने कुराहरूमा, पढाउने कुराहरूमा, अघि बढाउने कुराहरूमा बाबुको पहिलो भूमिका हामी पाउँदछौँ एज अ उदाहरण दिनको लागि। र आमाले ज्यादा माया पोख्छ आफ्नो छोराछोरीलाई। आमाहरू एकदमै इमोसनल पनि हुन्छ, यसो पाट्टापिट्टा लगाए पनि एकैछिनमा फर्किहाल्छ। अनि आमासित चाहिँ रेला रेला टाइपको हुन्छ। तर बाउहरूसित चाहिँ एउटा अनुशासनको ग्याप पनि हुन्छ र बाउहरूले चाहिँ वास्तवमा अनुशासनमा चाहिँ डोराउने कामहरू चाहिँ हाम्रो क्रिस्चियन परिवारमा बाउहरूको जिम्मा हो। र बाउहरू ठिकसँगले चल्दैन भने, क्रिस्चियन घरानाको कुरा गर्दैछु, जो प्रभुमा राम्रो छैन त्यो अर्को कुरो हो। तर जो घरमा छोराछोरी बिग्रियो भने कतिचोटि हामी बुढा र बुढी टाउको हालहाल गर्छौँ, हो राम्रो भयो भने चाहिँ मेरो, नराम्रो भयो भने चाहिँ तेरो भन्ने यस्तो खालको प्रचलनहरू छ हाम्रो समाजमा, होइन? त्यसैले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ यदि बाउ ठिक तरिकाले चल्यो भने त्यो चाहिँ छोराछोरीको लागि साह्रै राम्रो उदाहरण हुन्छ, साह्रै राम्रो, एकदमै राम्रो उदाहरण। किनकि बाउलाई घरको शिर पनि बनाएकै, जस्तै हामीले योभन्दा अगाडि 5 अध्यायमा हेऱ्यौँ, घरको मुली मान्छे र शिर मान्छे भएको कारणले गर्दा पनि बाबु चाहिँ शिर भएको कारणले फ्रन्ट लाइनमा हो, छोराछोरीले उसको एक्जाम्पल हेर्छ। र कतिचोटि बाउहरूले आमाहरूलाई गाली गरेको देख्छौँ हामी, केही सिकाएनौँ ओरेनौँ अनुशासनका कुराहरूमा यस्ता कुराहरूमा भनेर हामी दुखेसोहरू पोकेको देख्छौँ। तर बाबुको एकदम ठुलो, छोराछोरीले आमाको त्यति डर राख्दैन, किनकि आमासित आन्द्रा भुँडी गाँसिएको हुन्छ। डर चाहिँ बाउहरूको राख्नुपर्छ, छोराछोरीले राखेको हुन्छ। अलिकति फीहरू भन्ने कुरा चाहिँ बाउ आमाको हुन्छ, छोरा आमाको राख्दैन, आमाको त लडीबुडी गरेर है पत्याउँदैन आमालाई, मतलब पत्याउँदैन भन्नाले आमा त हो माया गरिहाल्छ, जति पिटे पनि घरदेखि निकालिदिए पनि बोलाइहाल्छ भनेर भन्छ। तर बाबुहरू चाहिँ डिसिजन बनाउँदाखेरि अलिक स्ट्रङ तरिकाले डिसिजन बनाउँछ। अनि त्यो भएकोले गर्दाखेरि प्रभुमा सिकाउने कुराहरू, शिक्षाका कुराहरू, हुर्काउने कुराहरूमा बाबुहरूको बडो ठुलो भूमिका हुन्छ। र जो व्यक्ति बाबुसित हुर्किएको हुन्छ, यसो हामीले उदाहरणको लागि पनि हेर्दाखेरि बाउसँग हुर्किएको सँगै र बाउसित नहुर्किएकोमा हामी निकै फरक व्यक्तित्वहरू निर्माण भएको पाउँछौँ हामी। त्यसैले बाबुको छत्र छायामा, बाबुको अधीनतामा र बाबुको गाइडेन्समा, बाबुको इन्स्ट्रक्सनमा जेको छोराछोरीहरू अलिक हुन्छ साइकोलोजिकल्ली पनि त्यो छ। र आमाहरूले केही गर्नु पर्दैन यसमा भनेको होइन, आमाहरूको योभन्दा महान र ठुलो भूमिका हुन्छ। तर यहाँ बाइबलले के भन्दैछ भन्दाखेरि छोराछोरीलाई हुर्काउने, अनुशासनमा राख्ने, अरू व्यावहारिक कुराहरूमा आमाको ठुलो जोड हुन्छ, ठुलो योगदान हुन्छ। र म मेरो आफ्नो अनुभव, तपाईँको बालबच्चा टिचर, पहिलो पास्टर, पहिलो गोठाले चाहिँ तपाईँ बाबु हुनुहुन्छ या आमा हुनुहुन्छ। यदि तपाईँ र हामीले हाम्रो बालबच्चालाई घरमा राम्ररी प्रार्थना गर्न सिकाएनौँ भने चर्चमा आएर प्रार्थना गर्दैन। यदि हामीले बाउहरूले अथवा घरमा उनीहरूले राम्रो कल्चर पाएको छैन भने बाहिर गएर सिक्दैन। र म तपाईँहरूलाई यो समय दिन्छु, तपाईँहरूको के अनुभवहरू या प्रश्नहरू छ भने बाँड्नुहोस्। आज धेरै इन्टरनेटले प्रब्लम गरेको छ यो साइटमा।
खोइ कोही पनि बोल्नुहुन्न त, म बोल्छु है। मेरो श्रीमानले चाहिँ मेरो छोराछोरीलाई एकचोटि नि हिर्काउनु भएको छैन। अब गुरुबाले त्यहाँबाट भन्नु पर्यो, चड्कन लगाइदिनु पर्छ भने छोराछोरीलाई हान्नु पर्यो भने। अनि मैले चाहिँ पिर्दा पिर्दा मेरो छोराछोरी मलाई चाहिँ छुचो देख्छन् कि। अनि कुरो त यहाँ त अहिले त यहाँ त गहिरो कुरो आयो त, अनि बाउले चाहिँ हिर्काउनु पर्ने रहेछ नि त, कतिचोटि अनुशासन सिकाउनु पर्ने रहेछ।
मलाई पिट्नुपर्छ।
सहमति चाहिँ म पनि छु, टेर्दैन आमाहरूलाई, बुवाले केही भन्दैन हाम्रो पनि।
बुवा अनि त्यहाँदेखि बिग्रो भने चाहिँ अनि छोराछोरी अनि हाम्रै आमाकै टाउकोमा। अनि।
वास्तवमा
यसमा म एउटा कुरा थप्न, हजुर म एउटा कुरा थप्न मन लाग्यो।
हजुर
साँच्चै नै बुवाले आफ्नो छोराछोरीलाई ताडना दिनै पर्छ, पिट्नु पर्छ, हप्काउनु पर्छ। परमेश्वरले पनि जब प्रभु येशू संसारमा आउनुभयो उहाँलाई एउटा ताडना दिनुभयो। बाइबलमा पनि भन्छ जसले ताडना दिँदैन त्यो उसको छोराछोरी होइन पनि भनिएको छ एक ठाउँ।
हो, मैले यो नोट गरेको छु यहाँ।
किनकि बाउबाट चाहिँ हामीले ताडना पाउनै पर्छ हाम्रो सुधारको लागि है। अब कुनै पनि बुवा आमाले चाहिँ अब छोराछोरीलाई पिटेर चाहिँ अब बिहालै बनाएर पठाउन त कसैले पनि सक्दैन र त्यो मन हुँदैन। र छोराछोरीको सुधारको निम्ति र भविष्यको निम्ति चाहिँ ताडना दिन्छन् र दिनु अति आवश्यक छ।
ल मेरो छोरी यहीँ छ, छोरी भनिदिनुहोस् त अङ्कल आन्टीहरूलाई, म तिमीलाई पिट्छु कि पिट्दिनँ?
पिट्नुहुन्छ त्यो पनि त्यो सुधारको लागि।
के को लागि?
सुधार
अलिक साह्रो भनिदिनुहोस्।
सुधार
मैले के के गर्दाखेरि तिमीलाई पिट्छु?
नटी थिङ्स गर्दा अनि रेस्पेक्ट नगर्दा,
नटी थिङ्स गर्दा, रेस्पेक्ट नगर्दा, भनेको नमान्दा,
नमान्दा, अनि
भात भुइँमा झार्दा,
काम नगर्दा,
काम नगर्दा, नपढ्दा, अरू के के गर्दा पिट्छु?
नसोधिकन चिज चलाएर, नसोधिकन चिज चलाएर
हजुर, नसोधी, पर्मिसन नलिई, कुनै पनि पर्मिसन नलिई केही गरेमा। अनि पिटेपछि के गर्छु म? 3-4 दिन बोल्दिनँ कि फेरि भरे फकाउँछु?
फकाउनुहुन्छ, गर्नुहुन्छ
माया गर्छु गर्दिनँ? ओके, मैले तिमीलाई किन पिटेको?
भलाइको लागि,
भला के को लागि अरे? अलिक साह्रो भन।
भलाइको लागि।
ओके, भलाइको लागि कि भोलि पर्सि तिमी ब्याड हौ कि गुड हौ भनेर म पिट्छु?
Good.
Good. Okay, अनि मेरो फेभरेट कुरो के हो तिमीलाई थाहा छ?
Worshipping the Lord, worshipping the Lord.
अलिक साह्रो भन। Okay, मेरो फेभरेट कुरो वर्सिपिङ the lord. त्यो तिमीले मैले वर्सिपिङ the lord गरेको देखेको छौ?
छु
कहिले कहिले गर्छु?
बिहान सधैँ।
बिहान सधैँ। Okay, thank you. यहाँ ठिक्क आएछ, यो प्लान त गरेको होइन, नानी ठिक्क आएछ। ओके, यो मैले सोध्छु यसरी प्लान गरेको होइन, यहाँ उभिरहेछ यो मेरो ठुलो छोरी चाहिँ। बाउहरूले गरेको कुरो आफ्नो छोराछोरीले देख्छ, उनीहरूको आँखा अगाडि हामीले जे गर्छौँ त्यो कुराहरू देख्छ उनीहरूको जीवनमा। र बाबु, अघि यहाँ दुई तिनजनाले भन्नुभयो हाम्रो बाबुहरूले त पिट्दैन, हाम्रो बाबुहरू लुज भयो भन्यो। म यो कुराहरूसित सहमति हुन्छु, किनकि बाइबल चाहिँ हाम्रो फाइनल अथोरिटी हो। बाइबलले जे भन्छ त्यो अनुसार गर्नुपर्छ।
यदि बाबुहरू लुज भयो भने वास्तवमा छोराछोरीहरू अनुशासित हुँदैन। अब कतिजना छोराछोरीहरू साफी बाबुले मलाई रिस उठाउँछ भन्नुभयो, तपाईँहरू साफी रिस उठाउँछ, तर साफी रिस उठाउने कारण छ। यदि एङ्गरबाट, यदि बदला लिने रिभेन्जबाट त्यो गरेको छ भने त्यो चाहिँ अनहेल्दी क्रोध तपाईँलाई जगाइरहेको छ, तपाईँलाई प्रभोग गरिरहेको छ। तर तपाईँको सुधारको लागि तपाईँको आँखा धेर नबिग्रियोस्, मोबाइलको लत नलागोस्, दुनियाँ केटाकेटीसित रातभरि च्याटिङ गरेर नबसोस् भनेर बाबुले वाइफाई स्विच अफ गर्नुहुन्छ भने it's good for you. So यो चाहिँ आउट अफ लभ भनेर बुझ्नुपर्छ हाम्रो छोराछोरीले। मारिया, बाबुले पिट्नुहुन्छ कि हुन्न?
पिट्नुहुन्छ।
किन पिट्नुहुन्छ?
अटेरी गरेर। नटेरी।
अटेरी गरेर। गुड, अटेरी गर्नु हुँदैन। अलराइट, त्यसैले हामी कन्क्लुजनमा आउँदाखेरि तपाईँको घर चाहिँ तपाईँको छोराछोरीहरूको पहिलो पाठशाला हो है। तपाईँको घर नै हो, तपाईँको प्रार्थनाको जीवन नै हो, तपाईँको जीवन शैली नै हो पहिलो तपाईँको छोराछोरीको पाठशाला। कति कुराहरू, मेरो बुवा क्रिस्चियन भए पनि सानोमा बियर खानुहुन्थ्यो, अनि बुढो मान्छे बियर खाएर आएर मातेर मलाई घरको वरिपरि कुदाएको कुदाएकै कुदाएको कुदाएकै कुदाएको कुदाएकै गर्थ्यो। म चाहिँ डरले कुद्थेँ। त्यो चाहिँ ब्याड एक्जाम्पल। अनि मैले कहिले पनि मेरो बाउ जस्तो म हुन्छु भनेर सोचिनँ। अब म त समझदार भएर होला, तर
बुढा त भाँचेको चोकमा
हो त त्यो तल के उता शनिबारे बजार लाग्थ्यो, हिलोमा यति यति हिलोमा डुबेर आएर
बुढाले त आफूलाई चाहिँ नछुटेसम्म खेदाउने हो।
अब कुद्दा कुद्दा म पो उसको पछि पछि भएर त मैले पो खेदेको जस्तो बुढालाई त। अनि मैले आफ्नो जीवनमा सिकेको कुरा चाहिँ बाउले ठुलो छाप लाग्छ। म आमाको बारेमा सोच्नु पर्दाखेरि खालि म आमाको ममता मात्रै सम्झिन सक्छु, म आमाको माया मात्रै सम्झिन सक्छु, आमाले गर्नुभएको स्नेहका कुराहरू मात्रै सम्झिन सक्छु। जीवनमा स्ट्रगलहरू हुँदाखेरि, जीवनमा अघि बढ्नु पर्दाखेरि र जीवनमा एउटा उदाहरण खोज्नु पर्दाखेरि बाउकै खोज्छ छोराछोरीले। त्यसै कारणले बाउहरू चाहिँ बडो एकदमै ध्यान दिनुपर्छ यी कुराहरूमा। अब मेरो बाउको अलिकति कुरा गरेँ, अहिले त प्रभुमा धेरै राम्रो हुनुभएको छ, त्यस्तो हुनुहुन्न। त्यो अब म एराउन्ड 10 इयर्सको आसपासको कुरा हुँदाखेरि हो, आजभन्दा 30 इयर्स ब्याकको कुरा मैले गर्दैछु है। अनि त्यो छ, हस्, प्रभुलाई धन्यवाद होस्। र आज बाबुहरू थोरै छौँ, यो वास्तवमा बाबुहरूको बिचमा गर्नुपर्ने कुरा हो। यदि बाबुले प्रार्थना गरेन भने छोराछोरीले प्रार्थना गर्दैन। यदि बाबुले राम्रो बोली बोल्दैन, डिसिप्लिनमा छैन भने छोराछोरी डिसिप्लिनमा आउँदैन। यदि बाबुले नै आमालाई आदर गरेन भने, आफ्नो बुढीलाई आदर गरेन भने छोराछोरीले आदर र स्नेह गर्दैन। त्यसले गर्दाखेरि पहिलो पाठशाला हाम्रो छोराछोरीको फर्स्ट स्कुल चाहिँ हाम्रै घर हो। एबिसिडी त्यहीँ सिक्छ, प्रार्थना त्यहीँ सक्छ। स्कुलमा त खालि सर्टिफिकेट दिने मात्रै हो, चर्च त खालि एउटा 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 कम्युनिटी जस्तो मात्रै हो। घर हाम्रो पहिलो पाठशाला हो। र तपाईँहरू जो जति रिसाउँदै हुनुहुन्छ बाबुआमादेखि, मलाई निश्चित छ तपाईँको बाबुआमाले तपाईँको भलाइ नै गरेको हुन्छ। वाइफाई अफ गरिदिँदा पनि सोच्नुहोस्, यो तपाईँको भलाइको लागि हो, it's good for you है।
निन्द्रा पुग्दैन भनेर।
निन्द्रा पुग्दैन भनेर छोरा अलिक हेल्दी होस्, ह्यान्डसम होस्, रातभरि बस्यो भने डन्डीफोर आउँछ, अनि यावत कुरो हुन्छ। ओके, अब मैले क्लोज गर्दैछु। बाइबलले हाम्रो छोराछोरीको बारेमा बतायो, श्रीमानको बारेमा बतायो, श्रीमतीको बारेमा बतायो, छोराछोरीलाई आज्ञा पनि दियो। दुईटा आज्ञा छ जीवनमा कहिले नभुल्नुहोस्, बाबुआमाको आज्ञा पालन गर्ने कुरो र आफ्नो बाबुआमाको इज्जत गर्ने, मान गर्ने कुराहरू। अनि बाइबलले ठुलो आशिष बोलेको छ, उसको जीवनमा उसको आयु लामो हुन्छ। धेरै छोराछोरीहरू बाबुआमाको आज्ञा नमानेर छिट्टै मृत्युको मुखमा जान्छ, छिट्टै संसार बिदा लिन्छ, किनकि बाबुआमाको मुखबाट आशीर्वादहरू आउँछ, बाबुआमाको जीवनबाट तपाईँहरूको जीवनमा लामो आयु बगेर आउँछ। बाइबलले यो भन्दछ।
अलिकति ल,
ल यता अलिकति भन्नुहुन्छ अरे यहाँ हाम्रो गुरुआमाले।
मलाई चाहिँ कस्तो लाग्छ भने अब बाबुले ताडना दिने कुराहरूमा अब हामी आमाहरूले चाहिँ कतिपय अवस्थामा बाबुले ताडना दिँदै गर्दाखेरि आमाहरूले चाहिँ छोराछोरीकोमा बाउलाई नराम्रो बनाउने पनि काम गरिरहेको हुन्छ कि बाउको कुराहरू तेरो बाउ यस्तो उस्तो भनेको हुन्छ। अनि कस्तो हुन्छ भने त्यो छोराछोरी झन् बाउप्रतिको नेगेटिभ उनीहरूलाई चाहिँ हुँदो रहेछ के। मैले धेरै देखेको छु उनीहरूले जसले आफ्नो बाउलाई मन पराउँदैन अनि आमाहरूले नराम्रो कुरा गरिदिने कि यदि बाउले पिट्दै गर्दैछ भने पनि उसको कारणहरू चाहिँ हामीले बताइदिनु पर्ने ठाउँमा चाहिँ हामीले बाबुको कुराहरू गरिराखेको मैले धेरै दिदी बहिनीहरूबाटै मैले सुनेको कारणले गर्दाखेरि मैले चाहिँ भन्न चाहेको, यदि बाउले त्यस्तो गर्दै गर्दा पनि हामीले बाउको विरुद्धमा खडा गर्ने होइन कि हामी आमाहरूले चाहिँ किन गर्यो भनेर चाहिँ त्यो चाहिँ हामीले बताइदिनु पर्छ है हाम्रो बच्चाहरूलाई चाहिँ।
Thank you. मैले छुट्याएको कुरो यो साह्रै महत्त्व र हाम्रो घरमा यही हुन्छ। मैले पिटेपछि भरे उसको मम्मीले, अब मम्मीलाई ब्याड फिल त हुन्छ छोराछोरीलाई, अब मम्मीले पिट्दाखेरि मलाई ब्याड फिल हुन्छ किन पिटेको छोराछोरीलाई भनेर। अब मैले छोराछोरीलाई ताडना दिँदाखेरि मम्मीलाई ब्याड फिल हुन्छ, तर भरे कुल भएर आफ्नो छोराछोरीलाई यो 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 कारणले चाहिँ तिमीले अनुशासनको छडी पाएको भनेर चाहिँ हामीले एक्सप्लेन गर्नुपर्छ। र मलाई एकदमै राम्रो लाग्यो यो कुरो। धेरै आमाहरूले बाबुहरूलाई तेरो बाउ यस्तो, तेरो बाउले यस्तो गर्यो, तेरो बाउले मलाई हेरेन, तेरो बाउले यो गर्यो भनेर छोराछोरीको कानमा नेगेटिभ फुकेर छोराछोरीलाई आफ्नो साइडमा पारेको पनि हुन्छ। यो चाहिँ हेल्दी होइन, यो तपाईँले सही बिउ रोपेको होइन। तपाईँले यसरी रोप्दै हुनुहुन्छ भने तपाईँले कोही पानीले सर्किनु हो क्या हो, यहाँदेखि सर्केको देख्दैछु। तेरो पानीले सर्किनु भने ठिकै छ, यदि कुराले सर्किँदै हुनुहुन्छ भने मलाई माफ गर्नुहोस् है, यो सुधारको लागि म भन्दैछु। तेरो बाउ यस्तो, तेरो बाउ त्यस्तो भनेर बाउको बारेमा धेरै नेगेटिभ। मेरा केही पास्टर दाजुहरू हुनुहुन्छ, पास्टर साथीहरू पूर्वतिर, पूर्व नेपालमा एक दुईजना, अनि मैले एक दुईजना परिवारलाई यस विषयमा काउन्सिल गरेको थिएँ। मलाई अलिकति जोड्न मन लाग्यो पूर्वका केही दुईटा जस्तो चर्चमा। अनि बाबुको बारेमा धेरै नेगेटिभ फुकेको, अनि छोराछोरीहरू चाहिँ आफ्नो बाबुप्रति धेरै नेगेटिभ भएको, अनि आमाको यो भाइटल रोल हुन्छ यसमा। नर्मल्ली बाबुहरूले तेरो आमा यस्तो छ, तेरो आमा उस्तो भन्दैन, तर कतिचोटि आमाहरूले आफ्नो बाबुको बारेमा, यद्यपि बाबुको धेरै कमजोरीहरू पनि हुन्छन्, कमी कमजोरी हुन्छन्, तर छोराछोरीहरूलाई चाहिँ दुवैलाई रेस्पेक्ट गर्ने खालको एउटा टिचिङ दिनुपर्छ। बाबु आमालाई दुवैले रेस्पेक्ट गर्ने खालको वातावरणहरू बनाउनुपर्छ। र धन्यवाद। र यसमा कसैले कसैलाई दोषारोपण गरेको होइन, तर कतिचोटि हामीले गलत बिउहरू रोपिराखेको हुन्छौँ हाम्रो परिवारहरूमा। कहिले पनि बाउले पनि आमाहरूलाई दोष लाउनु हुँदैन छोराछोरीहरूको अगाडि, र छोराछोरीले पनि के अरे आमाले पनि लाउनु हुँदैन। केही छ हजुरहरूलाई? आगे बढौँ।
म भन्नु पर्यो, अब जब के अरे गल्ती देखाएर छोराछोरीलाई पिटिन्छ नि, त्यतिखेर रोक्ने कामहरू त्यसरी त ए ए ए नपिट नपिट, ए ए भइगयो भइगयो भनेर त्यो गर्ने हाम्रो चलन छ नि। त्यो कुराहरूले पनि मेरो बाउले त कति मलाई माया गर्दो रहेछ, जो जो जसले कुट्दैन त्यसलाई, अनि मेरो आमा चाहिँ अलिक मलाई माया नगर्ने रहेछ भन्ने त्यो प्रकारको सोच
हो
पढेर जान्छ।
हो
अनि त्यसमा चाहिँ हामीले चाहिँ अलिकति होस चाहिँ पुऱ्याउनु पर्ने हुँदो रहेछ कि।
हो
अनि त्यही चाहिँ हुन्छ नि त, त्यो छेक्ने काम के, त्यो छेक्दाखेरि चाहिँ त्यो छोराछोरी चाहिँ जोपट्टिको सपोर्ट लिएको छ, अब बुवाले सपोर्ट लिएछ भने त्यतापट्टि अब गयो, अनि आमाको पनि त्यो प्रकारको चाहिँ भइराखेको छ कि प्रायः।
हो, यो एकदमै भाउजूले ठिक कुरा भन्नुभयो। यो व्यावहारिक कुरा हामीले यहाँ गर्दैछौँ। यस्तो धेरै हुन्छ परिवारमा। वास्तवमा जहाँसम्म जब अनुशासनका कुरा हुँदैछ भने हामीले केही समय हस्तक्षेप नगरेको राम्रो, बरु त्यो सकिएपछि भरे एकान्तमा एक्सप्लेन गर्न राम्रो कुरो हो। तपाईँले ठिक भन्नुभयो। कहिले कहिले हाम्रो घरमा अब तिनजना छ, त्यस्तै हुन्छ, एउटाले अनुशासन गर्दै गएर कुदेर गएर अर्कोको काखभित्र छिरिजान्छ। अनि त्यहाँदेखि कस्तो हुँदो रहेछ भन्दाखेरि अब बाबाले साह्रै मलाई पिट्छ, साह्रै कराउँछ भन्ने त्यो कुरोहरू पनि हुन्छ। अनि एकचोटि मेरो ठुलो छोरीले भन्दै थियो, बाबा घरमा नबस्दिएको भए राम्रो हुन्थ्यो, पिसफुल हुन्थ्यो भनेर ठुलो छोरीले त्यो किसिमको कमेन्ट्स गर्यो। अनि वास्तवमा त्यो किसिमको चाहिँ हेल्दी वातावरण होइन। आजभोलि चाहिँ त्यस्तो भन्दैन, आजभोलि कुरा बुझ्ने भएको छ। ओके, र प्रभुलाई धन्यवाद होस्, हामीले ठुलो जिम्मेवारी पाएको छौँ आफ्नो छोराछोरीलाई हुर्काउने। र यहाँ आज विशेष गरेर यो वचनले बाबुको बारेमा बोलेको छ र कुनै दिन हामी बाबुहरूले रिट्रिट गर्दाखेरि यो खण्डहरू लिएर हामीले रिट्रिट गर्नुपर्छ होला। हस्, अब हामी अलिकति अगाडि गरौँ, 5 देखि 10 सम्म कसैले पढिदिनुहोस् त। अब कमारा र मालिक।
कमारा हो, डर र कम्प साथ साँचो हृदयले ख्रीष्टलाई गरे झैँ यस संसारका तिमीहरूका मालिकहरूको आज्ञा पालन गर। मानिसहरूलाई खुसी पार्नेले झैँ आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रीष्टका दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर। मानिसहरूको निम्ति होइन तर प्रभुको निम्ति जस्तै गरी सदिच्छाले सेवा गर। यो जानेर कि चाहे त्यो कमारा होस् चाहे फुक्का, जसले असल काम गर्दछ त्यसले प्रभुबाट सोही बमोजिम पाउनेछ। मालिक हो, आफ्ना कमाराहरूसँग त्यस्तै व्यवहार गर र धम्की दिन छोड, यो जानेर कि तिमीहरू दुवैको मालिक स्वर्गमा हुनुहुन्छ र उहाँमा पश्चाताप छैन।
ओके,
10 पनि।
10 होइन, यति नै होस्। ओके, thank you. हामी अब चाहिँ कमारा भनेको चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ एउटा इम्प्लोइ, काम गर्ने व्यक्ति बुझौँ है हामी। यसले कुनै पनि कम्पनीमा, कुनै पनि अफिसमा अथवा कुनै पनि कारखानामा काम गर्ने व्यक्तिको बारेमा बाइबलले लेख्दछ। वास्तवमा बाइबल बडो गजबको कुरो छ। बाइबलले सबैको बारेमा कुरा गर्छ, सबैको बारेमा कुरा गर्छ। अब यहाँ म 3, 4, 5वटा कुरा देख्दैछु। एउटा इम्प्लोइलाई, एउटा अर्काको अधीनमा बसेर काम गर्ने व्यक्तिको लागि बाइबलले भन्छ 5मा, मालिकहरूको आज्ञा पालन गर, 1 नम्बरमा 5 पदमा, अनि साँचो हृदयले सेवा गर 5 पदमा, देखावटी होइन। हामी यो कुरा कलसीको पुस्तकमा पनि पढ्न पाउँछौँ। कलसी 3 अध्यायको 21, 22, 23 हामी हेर्दाखेरि कलसी र एफिसी धेरै कुराहरू रिलेटेड छ, धेरै कुराहरू स्वर्गीय स्थानको बारेमा र यी कुराहरू श्रीमान श्रीमतीको यी घरायसी कुराहरूमा पनि धेरै कुराहरू कलसी र एफिसीको क्लोजनेस छ। अनि साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर। अनि यो बाइबलले भन्छ मालिकको सेवा गर्दै गर्दाखेरि हामीले परमेश्वरको इच्छा पुरा गरिरहेको हुन्छौँ। अनि 7 पदले भन्छ सदिच्छाले सेवा गर, भने खुसी खुसी, करमा परेर होइन। अब मालिकबाट इनाम नपाए पनि परमेश्वरबाट पाइन्छ भन्ने जानेर हामीले यसलाई कलसी 3:24 देखि 25 सम्म पनि पढ्छौँ, यो 8 पदमा पनि छ। ओके, अब हामी कहीँ न कहीँ, कतै न कतै, कसै न कसैको अधीनमा काम गरेका छौँ। म आफै पनि दुबईमा गएर एराउन्ड 9 इयर्समा एउटा कम्पनीमा काम गरेँ, कसैको अधीनमा, बोसको अधीनमा, म्यानेजरहरू र टाउको माथि धेरै व्यक्तिहरू हुन्थ्यो, उनीहरूको अधीनमा बसेर म पनि काम गरेँ र तपाईँहरू पनि काम गर्नुभएको छ। तर कतिचोटि हामीले यो बाइबलले जस्तो सेवा नगरेको हुनसक्छ, यो सबैको लागि लागू नहोला। तर बाइबलले के भन्छ भन्दाखेरि तिमीले कसैको काम गर्दैछौ, कसै कम्पनीको इम्प्लोइ छौ भने, अथवा कसै फ्याक्ट्रीको काम गर्दैछौ भने, अथवा कुनै अफिसमा काम गर्दैछौ भने चाहिँ बाइबलले भन्छ साँचो हृदयले आज्ञाकारी भएर खुसी खुसी परमेश्वरको सेवा गरे चाहिँ मानिसले इनाम दिँदैन भने पनि परमेश्वरले इनाम दिनुहुन्छ भनेर हौ यो कुराहरू बुझेर चाहिँ आफ्नो मालिकको सेवा गर भनेर बाइबलमा लेखिएको छ। हजुरहरूलाई केही छ यस विषयमा?
हामी कतिजना यहाँ धेरैजना जस्तो हामी बाहिरतिर पनि गएर काम गरेर आएकोहरू पनि छौँ होला।
मान्छे कस्तो हुन्छ नि त, देखावटी मात्रै गर्ने, मालिकको अगाडि मात्रै गर्ने हुन्छ नि,
कहिले तपाईँ हामीले मालिकको अगाडि आउँदा, मालिक आउँदा मात्रै काम गर्ने?
हुन्छ नि, मालिकको अगाडि चाहिँ काम गरे जस्तो गर्ने।
हाम्रो विशाल भाइ जापानदेखि बोल्नुहोस् न हौ भाइ, के कसो छ हजुरको त्यता? म्युट खोल्नुहोस्, म्युट।
हजुर सुन्नुभयो पास्टर बा?
हजुर गुड, सुन्यो अहिले।
यहाँ चाहिँ कन्टिन्यू पानी परिरहेको छ। अब जस प्रभुको अनुग्रह सबै एकदमै आशिषमय छ। अनि यहाँ पनि मण्डली चाहिँ ठाउँ ठाउँमा चाहिँ एकदमै नयाँ नयाँ मण्डलीहरू चाहिँ विस्थापित भइरहेको छ। एकदम प्रभुको अनुग्रह। पहिला चाहिँ एक ठाउँ मात्रै थियो, टोकियोमा मात्रै। अहिले चाहिँ जहाँ जहाँ 10-12 जना छ त्यहाँ चाहिँ एउटा यहाँको लोकल बासिन्दाहरूसँग चर्च चाहिँ हामी सबै मिलेर अनि उहाँहरूको मण्डलीमै हामी चाहिँ सेवा गर्ने गरेका छौँ। प्रभुको अनुग्रह एकदम राम्रो छ पास्टर बाबा। यहाँको वातावरण एकदम प्रभुको अनुग्रह छ।
ओके ल धन्यवाद भाइ। जापानिजहरू क्रिस्चियन छ?
छन् पास्टर बाबा, छन्। जापानिज, ब्राजिल, हामी चाहिँ ब्राजिल यहाँको प्रायः जसो चाहिँ यहाँको लोकलै भएर बसेको रहेछ ब्राजिलहरू। अनि उहाँको मण्डलीमा चाहिँ हामीले प्रभुको सेवा गर्ने भवन पाएको छौँ। त्यहाँ चाहिँ एकदम आशिषमय छ पास्टर बाबा।
कतिको जागृति छ?
जागृति एकदमै छ पास्टर बाबा। यहाँ चाहिँ फेरि यहाँ दुबईमा जस्तो चाहिँ होइन, यहाँ चाहिँ ट्रेन हुन्छ, जता गयो गयो त्यतै नै ट्रेनमा हिँड्नुपर्छ।
आमेन।
दुबईमा चाहिँ अब गाडीमा गुडुङडुङ जानुहुन्छ, यहाँ चाहिँ अब लोकेसन चाहिँ जताततै छरेको भएको कारणले गर्दा।
ओके, हजुरले हाम्रो यहाँ चर्चमा एकजना माया बहिनी हुनुहुन्छ, चिन्नुहुन्छ?
मैले पास्टर बा?
हजुर, अनुग्रहको मामी।
ए अनुग्रह मम्मी।
ओके ल, हजुरहरू धेरैले चिन्नुहुन्न होला। हाम्रो उहाँ विशाल लामा हुनुहुन्छ, विशाल भाइ हाम्रो यता माया बहिनीको श्रीमान। मैले चिनाउनको लागि यसो भनेको, कति चर्चमा चिन्नुहुन्न होला भनेको।
ए जय मसीह सबैजना हाम्रो मण्डली परिवारलाई, मेरो मण्डली परिवारलाई एकदमै मिस गरिरहेको छु।
हाम्रो अनुग्रहको बाबा भन्नु। ओके, thank you भाइ, thank you. हस्, प्रभुलाई धन्यवाद होस्। हामी तपाईँको लागि प्रार्थना गरिरहेका छौँ, छिट्टै नेपालमा भेट्न पाऊँ। अब विदेशीहरूलाई फर्काउने प्रार्थना छ हाम्रो त।
Thank you.
फेरि हाम्रो प्रार्थना ठक्कै स्वर्गमा पुग्छ, पुगेन भने पनि माइकल स्वर्गदूत आएर लडाइँ गरेर ठक्कै स्वर्ग पुर्याउनुहुन्छ।
हजुर
अब सबै विदेशमा हुनुभने दाजुभाइहरूलाई हामी नेपाल माग्दैछौँ, आफ्नो परिवारदेखि टाढा नहोस् भनेर प्रभुको समयमा हजुर पनि आउनुहुनेछ। ओके, thank you भाइ।
हुन्छ।
अब यहाँ मालिकको कुरा गरौँ है। मालिकलाई यो त अब मालिकहरूलाई पढेर सुनाउनु पर्ने, हजुरहरूले काम गर्दाखेरि धेरै मालिकहरू त्यति ठिक थिएन होला जस्तो लाग्छ। मालिकहरू त्यति, शालिक भाइ यसबारेमा तपाईँको राम्रो बोल्नुहुन्छ होला, मलेसियातिर के थियो कुनी?
त्यहाँ पनि मालिक त जापानिज थियो, कडा चाहिँ एकदमै कडा, तर अधीनमा चाहिँ हजुर जापानिज अलिकति स्ट्यान्ड बाई बस्न भित्तालाई छोएर नि उभिन नपाउने, अनि ऊ भएको बेला काम गरेको देख्नै पर्ने, काम नभए पनि काम देखाउनु पर्ने त्यस्तो।
जापान थियो भनेपछि बाध्यताले अनाज्ञाकारी बनाउने है।
ऊ के अरे मालिक बोस नभएको बेला त अब हामी काम नभएको बेला त लुकेर नि बसिन्थ्यो, आएको बेला चाहिँ काम छैन तब पनि काम गरे जस्तो देखाउनै पर्ने।
हस्,
बाइबल अनुसार अनाज्ञाकारिता नै बनायो उनीहरूले नै।
ओके। अब काम नभए पनि झाडु पक्रेर अब उता काम गरेको जस्तो गर्नुपर्ने होइन, देखाउटी जस्तो हुने।
हजुर त्यो त बाध्यताले गर्नै पर्ने, केही नभए पनि भुइँ सफा गरेर बसे जस्तो गर्नुपर्ने। उनीहरू जान्छ, त्यसपछि आफू कुनातिर बस्ने, लुक्ने, काम छैन निद्रा लाग्ने, त्यस्तो अवस्था। काम हुँदाखेरि त केही नहुने फेरि।
ओके, हाम्रो निलमले कम्पनी जेम्स बाबाकोमा कतिको काम राम्ररी गर्छ?
राम्रै गर्छ होला, पर छ बोलेन। ओके, यहाँ बाइबलले चाहिँ के भन्छ भन्दाखेरि कमारालाई पनि राम्रो प्रेमपूर्वक एकदमै राम्रो व्यवहार गर, धम्की नदेई। धम्की नदिई। यहाँ त यस्तो शब्द, यति राम्रो शब्द लेखेको छ, मालिक हो आफ्नो कमाराहरूसँग त्यस्तै व्यवहार गर भनेको विश्वासयोग्य, प्रेमिलो, दयालु, अनि धम्की दिन छोड। प्रभुले हामीलाई पनि मालिक बनाउनु भएको छ कसै न कसैको। यो हाम्रो लागि पनि हो। हामी कसैको के अरे इम्प्लोइ भएर पनि काम गऱ्यौँ। अब त्यतिखेर चाहिँ कमारा भनिन्थ्यो, अहिले चाहिँ हामी इम्प्लोइ भनौँ है, कामदार, इम्प्लोइ भनौँ यो शब्दलाई, कामदार। र धम्की दिन छोडेर यो जानेर कि दुवैको मालिक स्वर्गमा छन्। हालेलुया। ल, अब यहाँसम्म मैले यो कुरालाई क्लोज गरेर यो 6 अध्यायको अन्तिम पाटोतिर लम्कन जाँदैछु। त्यहाँ जान अगाडि तपाईँहरूलाई केही छ भने, केही प्रश्नहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। हालेलुया। ल, छैन भने अबको करिब करिब धेर होइन 30 मिनट जति हामी 10 देखि 13 सम्मका खण्डलाई हेर्नेछौँ। म यसको लागि तपाईँहरूको बिचमा पावर पोइन्ट सेयर गर्छु। म सेयर गरेपछि म तपाईँहरूलाई ओपन डिस्कसनको लागि छोडिदिन्छु, अनि तपाईँहरूले त्यस्तो कुनै पनि कुरोहरू तपाईँहरूलाई लाग्यो भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। तर म यहाँ एकैछिन मलाई समय दिनुहोस्। मसित एउटा सानो पावर पोइन्ट छ यस विषयमा, मलाई 2 मिनट समय दिनुहोस् है। मेरोमा नेट छ, एकैछिन मलाई माफ गर्नुहोस्, म यहाँ कनेक्सन गर्ने कोसिस गर्दैछु। Hallelujah, Lord, thank you, Jesus. कुन लिङ्क छ नि तिम्रोमा सपोर्ट हुन्छ कि? यहाँ त सपोर्टै गरेन। सपोर्ट गर कनेक्सन मलाई जुम चाहियो।
के भइरह?
एकैछिन मैले यहाँ
सबिता खोइ त आज?
स्क्रिनभन्दा बाहिर तर छेउमै छन्।
किन यो
ए
म यहाँ छु।
ए ल ल ल,
ओके, ल म हजुरहरूलाई एउटा यो के अरे
ओके
ल्यापटपबाटै स्क्रिन सेयर गर्दाखेरि आउँछ त त्यो पावर पोइन्ट?
मैले होइन मेरो मोबाइलमा यो कतिको ऊ हुन्छ भनेर चेक गर्नको लागि मोबाइलमा पनि अन गरेको। ओके, अब हामी यो पाठ र हजुरहरूले स्क्रिनमा देख्नुभयो, यो हजुरहरूको स्क्रिनमा डिस्प्ले भयो होला।
हजुर हजुर, भइरहेको छ पास्टर बुवा।
भएको छ।
ओके,
देखिरहेको
अब हामी यहाँदेखि उता चाहिँ आत्मिक युद्धको बारेमा हामी कुरा गर्दैछौँ र परमेश्वरको हात हतियारको बारेमा।
हजुर भएको छ।
र आज हामी अलिकति आत्मिक युद्धको बारेमा कुरा गर्नेछौँ र म तपाईँहरूलाई यस विषयमा चाहिँ म के जान्न चाहन्छु भन्दाखेरि तपाईँहरू कतिको आत्मिक युद्धलाई छुट्याउँदै हुनुहुन्छ, यी दिनहरूमा कस्तो खालको युद्ध छ? किनकि पवित्र आत्माले हामीलाई 9वटा वरदानमा एउटा वरदान चाहिँ डिसर्निङको वरदान दिनुभएको छ, चिन्ने वरदान। अनि यो वरदानहरू हामीमा मण्डलीमा अपरेट हुनुपर्छ र हामी यो 10 देखि 13 सम्म आत्मिक युद्धको बारेमा हेर्नेछौँ आज। ओके, युद्ध जारी छ, युद्ध जारी छ, वार is on. अहिले यदि हामी स्पिरिचुअल्ली स्वर्गीय स्थानहरूमा जिउँदैछौँ भने हामीले कस्तो खालको लडाइँ चलिरहेको छ, कसरी लडाइँ भइरहेको छ, त्यसको इफेक्टहरू के हो, कहाँबाट अपरेट भइरहेको छ, हामी यी कुराहरूलाई राम्रोसँगले जान्न सक्छौँ। तर दुःखको कुरो कति क्रिस्चियनहरूलाई युद्ध भइरहेको छ भन्ने कुरा थाहा छैन, युद्ध छ भन्ने नै थाहा छैन। अब यस घडी यो युद्धमा म तपाईँहरूलाई के बताउन लागिरहेको छु भन्दाखेरि दियाबलसका युक्तिहरू म हजुरहरूलाई सोध्न चाहन्छु, यो दियाबलसका युक्तिहरू के के हुन्छन् होला, कस्ता कस्ता हुन्छन् होला? किनकि बाइबलले के बताउँछ भन्दाखेरि दियाबलसका युक्तिहरूका, यो 10:11 के अरे 6:11 पद, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। तर हामीले यो परमेश्वरको हात हतियारलाई आज कुरा नगरी दियाबलसका युक्तिहरूलाई हामी हेर्नेछौँ। तपाईँहरूले के के पत्ता लगाउनु भएको छ दियाबलसको युक्तिहरू? यी दिनहरूमा दियाबलसहरू कसरी अपरेट भइरहेछ, के के उसले कस्तो युक्तिहरू निकालेको छ? किनकि धेरै क्रिस्चियनहरूलाई दियाबलसको युक्तिहरू थाहा छैन। व्यक्तिगत जीवनमा त्यसले कसरी आक्रमण गरिरहेछ, परिवारमा कसरी आक्रमण गरिरहेको छ, स्वास्थ्यतामा आर्थिक कुराहरूमा त्यसले कसरी आक्रमण गरिरहेछ र यो एट प्रेजेन्ट सिचुएसनहरूबाट त्यसले कसरी आक्रमण गरिरहेको छ। हजुरहरूलाई केही सेयर गर्न मन लागेको छ? तपाईँले जुन एउटा स्पिरिचुअल वारफेयर, जुन आत्मिक युद्ध द्वन्द्व चर्किरहेको छ, दुष्ट शैतान एकदम एक्टिभली काम गरिरहेको छ। म तपाईँहरूलाई भन्छु, हामी क्रिस्चियनहरू 1 घन्टा 2 घन्टा पनि प्रार्थना गर्दैनौँ, तर दुष्ट शैतान यस घडी चाहिँ 24 hours per day, 7 weeks, whole week, 30 days, full month र 12 मन्थ, 12 महिना he is in operation. ऊ चाहिँ अपरेसनमा छ। दुष्ट शैतान सुत्दैन, ऊ पुरा काममा छ, पुरा काममा छ। यदि तपाईँ त्यो देख्नुहुन्न भने तपाईँ त्यसको शिकार, मैले शिकार भन्ने शब्द युज गरेँ, त्यसको शिकार सजिलै बन्न सक्नुहुन्छ। किनकि दियाबलसको युक्तिहरू कसरी त्यसले आक्रमण गर्छ, म हजुरहरूलाई सोध्दैछु यो प्रश्न फेरि, कसरी आक्रमण गर्छ, त्यसका युक्तिहरू के हुन्?
हामीले भन्नुपर्ने गुरुबा,
हजुर,
मैले चाहिँ धेरै पत्ताहरू पाइराखेको छु। दियाबलसले चाहिँ एकदम एट्याकहरू चाहिँ गरिराखेको अवस्थाहरू छ अहिले पनि हामी इसाई जीवनहरूमा। अनि यसको चाहिँ टार्गेट चाहिँ के हुन्छ भने पहिलो पत्रुस 5:8 जसरी लेखेको छ, तिनीहरूले चाहिँ हामीलाई चाहिँ कहाँ भेटाउँ अनि कहाँ कहाँ भेटाउँ भनेर चाहिँ यिनीहरूले खोजिराखेको हुन्छ है। अनि त्यहाँदेखि उनीहरूले चाहिँ हामीले चाहिँ झम्टिने, हामीलाई चाहिँ नाश पार्नुलाई नै, जसरी यूहन्नाको पुस्तकमा भनेको छ होइन, नाश पार्नुको लागि अनि त्यहाँदेखि भेटाएर झम्टिनुको लागि तिनीहरू चाहिँ एट्याकमै उनीहरू हर बखत हर समय चाहिँ भइरहेको हुन्छ।
अनि मैले महसुस गरेको कुराहरू चाहिँ विशेष गरेर अहिले हामीले हेऱ्यौँ भने हाम्रो छोराछोरीहरूमा पनि यसले धेरै एट्याकहरू गरिराखेको छ। छोराछोरीहरूलाई चाहिँ टाढा लगिरहेको अवस्थाहरू छ। आमा बाउ चाहिँ प्रभुको नजिक भएको अवस्था छ, छोराछोरी चाहिँ प्रभुदेखिको टाढा लगेको अवस्थाहरू छ। अघि हामीले जसरी सिक्दै थियौँ छोराछोरीहरू अटेरी भएर गएको, यो पनि दियाबलसकै युक्ति हो। परमेश्वरबाट चाहिँ टाढा पार्ने कुराहरू छ। अनि धेरै कुराहरूमा चाहिँ छ कि एकदम यो एकदम एट्याक चाहिँ भइराखेकै छ। अनि पति पत्नीको बिचमा कति मिसअन्डरस्ट्यान्डिङको कुराहरू भयो, यो पनि दियाबलसकै युक्ति हो। परमेश्वरले चाहिँ हामीलाई चाहिँ एकदम जोड्नु भएको, परमेश्वरले चाहिँ हामीलाई उहाँको महिमा होस्, उहाँलाई चाहिँ प्रशंसा होस् भनेर हामीलाई चाहिँ एक बनाउनु भएको। तर पति पत्नीको बिचमा चाहिँ फुट, झगडा, मिसअन्डरस्ट्यान्डिङ कुराहरू, त्यो सबै कुराहरू चाहिँ दियाबलसले नै गरिरहेको छ। थुप्रै छ त्यस्तो कुराहरू। मण्डलीमा आमा दिदी बहिनीको युनिटी नहोस् भनेर त्यो कुरौटे आत्मा लगाइदिएर एउटा एउटा कुरालाई अर्कोमा, अर्को कुरालाई अर्कोमा एकदम यो कुरा चाहिँ यो चाहिँ मलाई अलिक यो महिनाको अघिल्लो हप्तातिर हो कि कस्तो, त्यो मलाई एक प्रकारको मलाई एकदम फिल भयो। अनि मलाई अब कसले के गरौँ के गरौँ त्यो त मलाई थाहा छैन, तर मलाई त्यो स्पिरिटमा चाहिँ मलाई प्रभुले देखाउनु भयो कि यहाँ हाम्रो मण्डलीमा चाहिँ कुरौटे आत्माहरू, त्यो प्रकारको आत्माहरू छ भनेर। अनि मैले एकछिन मैले त्यो उसमा पनि लगाएको थिएँ, मैले त्यो स्पिरिटलाई हप्काए पनि, यो प्रकारको स्पिरिटले काम गर्दैछ मण्डलीमा भनेर एकदम हप्काए पनि। अनि त्यो चाहिँ मलाई चाहिँ फिल हुन्छ कि यहाँनिर चाहिँ एट्याक हुन आँटेको छ भनेर। त्यो कुराहरू चाहिँ मेरो परिवारमा पनि कुनै कुराहरू त्यस्तो एट्याक हुन आँटेको छ भन्दाखेरि मलाई अगाडि नै फिल हुन्छ। अनि एकदम यो बेला चाहिँ एकदम दुष्टले चाहिँ एकदम एट्याकहरू यो बेला यो समयहरूमा, अहिलेको समयहरूमा चाहिँ एकदम एट्याक, एकदम दियाबलस त एकदम उडुलु त एकदम झम्टिने मुडमा, फाइट गर्ने मुडमै छ। यही भने मैले।
धन्यवाद। म यसैमा थप्न चाहन्छु, तपाईँको जीवनमा, हाम्रो जीवनमा, प्रत्येकको जीवनमा स्पिरिचुअल वारफेयर अन छ, हामी सबैले बुझ्नुपर्छ। तर जो स्पिरिचुअल क्षेत्रहरूमा जिरहेको छ उनीहरूले मात्रै यो स्पिरिचुअल वारलाई महसुस गर्न सकिरहेको छ र लडाइँ गरिरहेको छ। यदि क्रिस्चियनहरूले यो वार देख्दैन भने यो कि त अलरेडी शिकार भइसकेको छ कि त शिकार हुनेवाला छ। दुईटा कुरा। यदि उसले लडाइँ देख्दैन भने, उसले जीवनमा स्पिरिचुअल वारफेयर देख्दैन भने, शैतानको चालहरू बुझ्दैन भने, युक्तिहरू बुझ्दैन भने, के ऊ स्पिरिचुअल रियालमा छँदै छैन कि अलरेडी उसको परिबन्धनमा छ? म धन्यवाद दिन्छु तपाईँहरूलाई। म अगाडि बढ्न चाहन्छु। विभिन्न किसिमको साधन, स्रोत, योजना, रणनीति दुष्टले प्रयोग गर्छ। यदि मलाई लाग्छ यदि आजै पनि तपाईँले बिहानदेखि उठेर अहिलेसम्म के के घट्यो तपाईँको जीवनमा, यदि तपाईँले निहाल्न सक्नुहुन्छ भने तपाईँले थाहा पाउन सक्नुहुन्छ के के कुरा कसरी आक्रमण आइरहेको छ, कताबाट आक्रमण आइरहेको छ, कस्तो किसिमको आक्रमण आइरहेको छ, तपाईँले बुझ्न सक्नुहुनेछ र चिन्न सक्नुहुनेछ। यसले कुनै पनि साधन प्रयोग गर्न सक्छ। यसले मान्छे प्रयोग गर्न सक्छ, यसले परिस्थितिहरू प्रयोग गर्न सक्छ, यसले शरीरका स्वभावहरूलाई प्रयोग गर्न सक्छ, यसले अनाज्ञाकारिताहरूलाई प्रयोग गर्न सक्छ, थुप्रै कुराहरूलाई प्रयोग गर्न सक्छ। यसका अलग अलग रणनीति छ। जस्तै अघि भाउजूले भन्दै हुनुहुन्थ्यो यूहन्ना 10:10 चोर त चोर्न, मार्न र नाश पार्न आउँछ। र एभ्री टाइम त्यो एट्याकिङ मोड छ, गर्जने सिंह झैँ कसलाई भेट्टौँ र त्यसलाई नष्ट गरिहालौँ भनेर एकदमै। अनि त्यसले हमेसा धोका दिन, जालमा पार्न, दास बनाउन र पतित गराउन कोसिस गरिबस्छ। त्यसले कहिले पनि भलो चिताउन सक्दैन। त्यसले कहिले पनि तपाईँको आर्थिक उन्नति देख्न चाहँदैन, तपाईँको जीवन र परिवारमा मिलापका कुराहरू देख्न चाहँदैन। त्यो चाहिँ हमेसा मानिसहरूलाई आफ्नो कब्जामा, आफ्नो आफ्नो अथोरिटीमा राख्न चाहन्छ। त्यही भएर के अरे दोस्रो कोरिन्थी 4:4 पावलले भन्दछ कि यस संसार चाहिँ यस संसारको देवको कब्जामा छ, घुम्टोमा छ र धेरै व्यक्तिहरूलाई अनाज्ञाकारिताको कब्जामा राखेको छ। कतिजनाहरूलाई चाहिँ विभिन्न शरीरको स्वभाव लालचहरूको अधीनमा राखेको छ। अघि भर्खरै हामीले सुन्दै थियौँ कुरौटे कुराहरूको अधीनमा। यदि कुनै पनि कुरा तपाईँबाट छुट्न गाह्रो भइरहेको छ भने तपाईँ र म चाहिँ त्यसको पन्जामा छौँ। त्यसले हामीलाई किडन्याप गरेर, त्यसले हामीलाई as a prisoner, as a दास बनाएर राखेको छ। त्यसले डर पनि प्रयोग गर्छ, अनेक अनेक कुराहरू प्रयोग गर्छ। मेरा प्रियहरू, म हजुरहरूलाई एउटा कुरो जोड्न चाहन्छु। तपाईँ र म स्वर्गीय स्थानबाट जिउने कुराहरू हेर्दैछौँ र हामीले जब यी कुराहरूलाई महसुस गर्छौँ, हामी त्यसका रणनीतिहरूलाई राम्रोसँगले बुझ्न सक्छौँ। यदि मण्डलीले त्यसको एट्याकहरूलाई बुझ्न सक्दैन भने त्यसले लडाइँ हार्छ। र अर्को कुरो यहाँ लडाइँ चिन्नुपर्छ। तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ, लडाइँ चिन्नुपर्छ। लडाइँ धेरैले लडाइँ चिन्दैन, स्पिरिचुअल कुराहरूलाई चिन्दैन, लडाइँलाई चिन्दैन, शत्रुको आक्रमणलाई चिन्दैन। किनकि एभ्री टाइम दुष्टले आक्रमण गरिरहेको हुन्छ, एभ्री टाइम 24 आवर्स। म तपाईँलाई भन्न चाहन्छु 24, यो डर देखाउनका लागि होइन। म तपाईँलाई अर्को पनि कुरा भन्छु, तपाईँले सोच्दै हुनुहुन्छ होला शैतान लुते लाङ्रे। शैतान लुते लाङ्रे छैन, शैतान भयङ्कर नष्ट गर्न सक्ने व्यक्ति छ। त्यही भएर पावलले यहाँ हामीलाई भन्दै छ बाइबलमा, दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हौ। खडा हुन सक्नलाई परमेश्वरको सारा हतियार धारण गर। हामीले पहिलो पत्रुस 5:8 हेऱ्यौँ भने होसियार, खबरदार, जागर रहो भनेर शब्द लेखिएको छ। त्यसैले तपाईँले यदि दुष्टलाई ख्याल छट्टा लिँदै हुनुहुन्छ, यो लुते लाङ्रे हो भनेको छ भने तपाईँ ठुलो भ्रममा हुनुहुन्छ। तपाईँले उसलाई कुनै पनि हालतमा आफ्नो तर्फबाट जित्न सक्नुहुन्न। एकै ठाउँ मात्रै उभिँदाखेरि तपाईँले त्यसलाई देख्न सक्नुहुन्छ, जो चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ। ख्रिस्ट प्रभुमा उभिँदा मात्रै, ख्रिस्ट प्रभुमा जिउँदा मात्रै त्यसलाई तपाईँले लुते लाङ्रे हारेको, त्यो चाहिँ पाताल खाँदको भनेर तपाईँले चिन्न सक्नुहुनेछ। तर धेरैजना व्यक्ति जो हामी यहाँ छौँ आज यो बाइबल स्टडीमा, यदि हामी प्रभुभन्दा बाहिरको जीवन जिरहेका छौँ, पवित्र आत्माको भरपुरी, आगोको भरपुरी, प्रकाश र अभिषेक, त्यो तृष्णा, त्यो खोज, त्यो गहिराई र वचनको प्रकाशहरू अनि वचनको जग हामीमा छैन भने मेरा प्रियहरू हो, यो वचन तपाईँको लागि हो, यो वचन हामी मध्ये धेरैको लागि हो। लडाइँ चिन्नुहोस्, किनकि तपाईँले लडाइँ, आफ्नो लडाइँ चिन्नुपर्छ। त्यसले कसरी आक्रमण गर्दछ। मैले मेरो जीवनमा धेरै किसिमका त्यसका योजनाहरू, मसँग त्यसले कसरी एट्र्याक्ट गर्दो रहेछ भन्ने कुराहरू मैले सिकेको छु। अनि त्यसका कैयौँ योजनाहरूलाई मैले मेरो जीवनमा विफल बनाएको छु, किनकि मलाई कहिले कहिले लडाइँ चिन्न अप्ठ्यारो पर्थ्यो। तर यी दिनहरूमा म लडाइँ छिट्टै चिन्छु। इभन कुनै व्यक्ति मेरो अगाडि बोल्दैछ भने म छिट्टै छुट्याउन सक्छु। इभन मेरो स्थिति, मेरो जीवनमा अगाडि परिस्थितिहरू आयो भने म छिट्टै बुझ्न सक्छु यहाँ के हुन लागिरहेको छ भनेर। म तपाईँहरूलाई यो किन भन्दैछु भन्दाखेरि जब हामी स्पिरिचुअली हेभेनली प्लेसेसहरूसित कनेक्टेड हुन्छौँ र पवित्र आत्मासँग दिनरात हामी सेवाकाई सङ्गति गर्छौँ र उहाँसितको आत्मीयता बढाउँछौँ, पवित्र आत्माले हामीलाई अनुग्रह गर्नुहुन्छ। त्यो डिसर्निङ पावर, त्यो छुट्याउने सामर्थ्य हामीलाई दिनुहुन्छ र हामी हाम्रो स्थितिहरूलाई सजिलै छुट्याउँछौँ, हाम्रो लडाइँहरूलाई छुट्याउँछौँ। र यो एउटा कुरो छ। ओके, लडाइँ चिन्नुपर्छ, शत्रु पनि चिन्नुपर्छ। शत्रुहरू भनेर मैले यहाँ लेखेको छु किनकि यहाँ बाइबलमा छ, तल एकैछिनमा हामी हेर्नेछौँ हाम्रा शत्रुहरू को को हो। तपाईँले आफ्नो लडाइँ चिन्नुपर्छ। हरेक व्यक्तिको आफ्नो आफ्नो लडाइँ हुन्छन्। कुनै पनि क्षेत्रमा तपाईँको एउटा खास विक क्षेत्र हुन्छ, त्यो क्षेत्रमा त्यसले लडाउँछ तपाईँलाई। यदि कसै साह्रै लोभी छ भने त्यसलाई लोभ अनि आज्ञाकारी नहुँदिने क्षेत्रमा लडाउँदछ। यदि कोही खालि कुरा काट्ने, कुरा लाउने छ भने उसलाई कुरा नगरी चित्त नबुझ्ने, अर्काको कुरा नकाट्यो भने शैतानले त्यहीँ आएर तपाईँलाई लडाउँदछ। त्यो तपाईँको विक पोइन्ट हो। त्यसैले तपाईँ र हाम्रो जीवनको एकदमै विक क्षेत्र त्यसले खोज्छ अनि त्यो विक क्षेत्रहरूमा त्यसले आक्रमण गर्छ। शत्रु चिन्नुपर्छ हामीले, कुन खालको शत्रुबाट अपरेसन भइरहेको छ त्यो। ओके, अब तेस्रो इम्पोर्टेन्ट कुरो, स्थान चिन्नुपर्छ, लडाइँको स्थान। धेरैजना व्यक्तिहरूले प्रार्थनामा युद्ध चाहिँ गरिरहेको छ, तर गलत ठाउँबाट युद्ध गरेको छ। तपाईँसित युद्ध गर्नु पर्यो भने म तपाईँको घरमा आउनुपर्छ, अर्काको घरमा गएर हुँदैन। त्यसैले त्यो कुन क्षेत्रबाट लडाइँ गर्दछ हामीले यो जान्नुपर्छ। लडाइँ चिन्नुपर्छ, शत्रु चिन्नुपर्छ, त्यो त्यो कहाँदेखि अपरेट हुन्छ, त्यो कहाँदेखि काम गर्छ, त्यो स्थानहरू हामीले चिन्नुपर्छ। Hallelujah, thank you Holy Spirit. म छोटो प्रार्थना गर्छु है। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। पवित्र आत्मा, यसै गरी हामीलाई यो पाठ पढ्दैछौँ, तर हामी यी कुराहरू बुझ्न सक्दैन, हामीसित लिमिटेड ज्ञानहरू छ। तर पवित्र आत्मा जब तपाईँले हामीलाई हस्तक्षेप गर्नुहुन्छ, जब हाम्रो विश्वासलाई हस्तक्षेप गर्नुहुन्छ, हाम्रो परिस्थितिलाई हस्तक्षेप गर्नुहुन्छ र हाम्रो व्यक्तिगत जीवनलाई हस्तक्षेप गर्नुहुन्छ, हामी यी कुराहरू डिसिसन गर्न सक्छौँ, छुट्याउन सक्छौँ। र हामीलाई यस घडी पवित्र आत्मा तपाईँको आवश्यकता छ। आउनुहोस्, हामीलाई बदल्नुहोस्, हामी यी कुराहरू देख्न सकौँ, यी कुराहरू चिन्न सकौँ, लडाइँ चिन्न सकौँ। हामी एकदमै क्लियरली हाम्रो अगाडि आएको सम्पूर्ण वारफेयरहरू, जो वारफेयरहरू हामीलाई नष्ट गर्न, हामीबाट शान्ति चोर्न, हामीबाट प्रेम चोर्न, हामीलाई मार्न, हाम्रो स्वास्थ्यताहरू खोज्न, हाम्रो प्रेमहरू खोज्न, त्यो चाहिँ आइलागेको छ, तयार छ। तर पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस् त्यो कुराहरू चिन्नको लागि, त्यो कुराहरू बुझ्नको लागि, किनकि ख्रिस्टमा हामी विजेताभन्दा महान छौँ। अनि त्यो विजेतामा हामी कन्टिन्युली जिउन चाहन्छौँ, त्यो विजेतामा हामी कन्टिन्युली बास बस्न चाहन्छौँ। पवित्र आत्मा, यसै गरी तपाईँको आगो रिलिज गर्नुहोस् यहाँ, यसै गरी तपाईँको अभिषेकलाई फ्लो गर्नुहोस् हाम्रो बिचमा। Right now, right now, right now. अनि त्यस्ता अन्धकारका जाल झेलहरू अहिले नै यहाँ एक्सपोज भएको छ येशूको नाममा, अहिले नै एक्सपोज भएको छ येशूको नाममा। यसै गरी, यसै गरी येशूको नाममा म बोल्दछु। हालेलुया। शत्रुहरू एक्सपोज भएको छ, लडाइँहरू एक्सपोज भएको छ, ती स्थानहरू एक्सपोज भएको छ येशूको नाममा म हुकुम गर्दछु। Right now, right now, right now येशूको नाममा। Hallelujah. Thank you Lord, thank you Holy Spirit, thank you Holy Spirit, thank you Holy Spirit. कुनै पनि शरीरको अभिलाषाहरूमा, कुनै पनि क्षेत्रहरूमा यदि त्यसले आक्रमण गर्दैछ भने अहिले यसै गरी हाम्रो बिचमा त्यो एक्सपोज भएको छ येशूको नाममा। आमेन। ओके, अब अलिकति अगाडि बढ्छु म। हाम्रो लडाइँ 6:12 पद अनुसार, हाम्रो लडाइँ 6:12 भन्छ शरीर र मासुको विरुद्धमा होइन, शरीर र मासुको विरुद्धमा होइन। यो भनेको के होला कतिजनालाई थाहा नहुन सक्छ। हाम्रो लडाइँ, जो एउटा लडाइँ हामी कुरा गर्दैछौँ यहाँ, त्यो लडाइँ चाहिँ शरीर र मासुको विरुद्धमा होइन। त्यो भनेको चाहिँ मानिसहरू वास्तविकतामा हाम्रो शत्रु होइन, मानिसहरू हाम्रो शत्रु होइन, मानिसहरूसँगको हाम्रो लडाइँ होइन। किनकि मानिस चाहिँ शरीर र मासुले बनिएको। हाम्रो लडाइँ कहिले पनि शरीर र मासुको विरुद्धमा छैन, किनकि यो शरीर र मासुको लागि प्रभु येशू ख्रीष्टले आफूलाई बलिदान चढाउनु भएको। र तपाईँले आफ्नो लडाइँ कहिले पनि तपाईँको साथीभाइ, आफ्नो आफन्त, इष्टमित्रलाई नसोच्नुहोस्। यो तपाईँको लडाइँ होइन, यसलाई आत्मिक लडाइँ भनिँदैन। मानिसहरू हाम्रो शत्रु होइन, कदा पनि होइन। तपाईँलाई चोट पुऱ्याएको होला, म यहाँ पढ्छु, यद्यपि धेरै मानिसहरूले क्रिस्चियनहरूलाई सतावट गरेको छ, मारेको छ, जेल लगाएको छ, पोलेको छ, ग्यास लगाएको छ, अक्सिजन निकालेर मारिदिएको छ, आइसमा फ्रिज गरेर मारिदिएको छ। धेरै क्रिस्चियनहरूलाई इभन आज पनि जिउँदै जलाइदिएको छ, कति धेरै। तरै पनि यो लडाइँ हाम्रो लडाइँ होइन। यसलाई बाइबलले यो लडाइँ तिमीहरूले तरवार उठाउनुपर्छ, शरीर र मासुको विरुद्धमा लड्नुपर्छ भनेर बाइबलले सिकाउँदैन। यी लडाइँहरू हाम्रो होइन। एफिसी 6:12 भन्छ हाम्रो युद्ध शरीर र रगतको विरुद्धमा होइन, शरीर र रगतको विरुद्धमा पटक्कै होइन हाम्रो लडाइँ। तर एउटा कुरा तपाईँले बुझ्नुपर्छ र मैले बुझ्नुपर्छ, पर्दा पछाडि शैतानले काम गर्छ। जे पनि तपाईँको अगाडि घटिरहेको छ, तपाईँहरूलाई मानिसले चोट पुर्यायो, मानिसले तपाईँलाई लुट्यो, मानिसले तपाईँलाई फसायो, सतावट गरिरहेको छ, तपाईँको अगाडि तहस नहस छ भनेदेखि पर्दा पछाडि दुष्ट शैतान हमेसा काम गरिरहेको छ। किनकि पहिलो पत्रुस 5:8 भन्छ, सचेत रहो, जाग रहो, तिमीहरूको शत्रु दियाबलास कसलाई भेट्टाइहालौँ र खाइहालौँ भनी गर्जने सिंह झैँ हिँड्दछ। त्यसैले त्यो हमेसा गर्जने सिंह झैँ हिँडिरहेको छ र हमेसा हरेक लडाइँको अगाडि, हरेक झगडाको अगाडि, हरेक अनैतिकताको अगाडि, हरेक आत्महत्याको अगाडि, हरेक बलात्कारको पछाडि दुष्ट शैतानले काम गरिरहेको हुन्छ। अनि हामीले चिन्नुपर्छ यी कुराहरूलाई।
र मैले यो भन्दै गर्दाखेरि मैले एउटा प्रश्न पार्न खोजेको कुरो चाहिँ हाम्रो लडाइँ मानिसहरूको विरुद्धमा हुँदै होइन। प्रत्येक दुष्टताको स्रोत शैतान हो। हरेक दुष्टता चाहिँ शैतानबाट आउँछ, प्रत्येक दुष्टता। अनि अर्को कुरो बुझ्नुपर्छ, परमेश्वरले सबै मानिसलाई प्रेम गर्नुहुन्छ। सबै मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तर पापलाई चाहिँ घृणा गर्नुहुन्छ। ओके, अब इम्पोर्टेन्ट पोइन्टमा हामी आइपुगेका छौँ। स्वर्गीय स्थानबाट हामीले यो 11औं पाठसम्म कुरा गर्दै आएको कुरो यही छ। हामीले एफिसी 1:3 पढ्यौँ, परमेश्वरले हामीलाई स्वर्गीय स्थानमा आशिष दिनुभएको छ। 1 अध्यायको 20 पदमा हामीले पढ्यौँ, परमेश्वरले प्रभु येशू ख्रीष्टलाई मृत्युदेखि उठाउनु भएपछि स्वर्गीय स्थानहरूमा बसाल्नुभयो अनि सम्पूर्ण प्रधानता, अधिकार, अख्तियारहरूको अगाडि, शासकहरूको अगाडि उहाँलाई सबैभन्दा माथिल्लो स्थानमा राख्नुभयो। अनि एफिसी 2:6 हामीले पढ्यौँ, परमेश्वरले जब हामीले येशूलाई विश्वास गर्यौँ, हामी पनि अहिले त्यसै गरी स्वर्गीय स्थानहरूमा छौँ। हालेलुया, thank you Lord. हामी पनि स्वर्गीय स्थानमा छौँ। Thank you Holy Spirit. हामी स्वर्गीय स्थानमा छौँ। अनि त्यसै गरी हामीले 4:10 पदमा पढ्यौँ, परमेश्वरले हामीलाई साक्षी हुनको लागि स्वर्गीय स्थानहरूमा राख्नु भएको छ। र अब अर्को इम्पोर्टेन्ट स्वर्गीय स्थानको बारेमा हामी यहाँ हेर्दैछौँ। दुईवटा क्षेत्र छन् जो हामीले बुझ्नुपर्ने, आत्मिक क्षेत्र। यो क्षेत्रको बारेमा मान्छेले ख्याल गर्दैन। आत्मिक क्षेत्र भनेको चाहिँ भौतिक क्षेत्रका घटनाहरू आत्मिक घटनाको परिणामहरू हुन्। सबभन्दा पहिले कुनै पनि घटना घट्दाखेरि आत्मिक क्षेत्रमा घट्छ, आत्मिक क्षेत्रमा घट्छ, स्वर्गीय स्थानहरूमा घट्छ। सबभन्दा पहिले भौतिक क्षेत्रमा आउन अगाडि, तपाईँको आँखा अगाडि आउन अगाडि, तपाईँको शरीरमा आउन अगाडि, तपाईँको परिवारमा आउन अगाडि, एकजना व्यक्तिको जीवनमा मृत्यु आउन अगाडि, एकजना व्यक्तिले आत्मिक के अरे सुसाइड गर्न निर्णय गर्न अगाडि, एकजना व्यक्तिले मर्डर गर्न अगाडि उसको आत्मिक कुरामा चाहिँ एट्याक गरेको हुन्छ, उसलाई कब्जामा राखेको हुन्छ। दुष्ट त्यहाँबाट अपरेट गर्छ, ऊ एउटा आत्मिक क्षेत्रबाट अपरेट गर्छ, जसलाई हामीले एउटा स्वर्गीय स्थान पनि भनेका छौँ। किनकि स्वर्गीय स्थानमा दुईटा कुरा अपरेट हुन्छ, एउटा ज्योति अपरेट हुन्छ, एउटा अँध्यारो अपरेट हुन्छ। त्यसैले सबभन्दा पहिले हाम्रो जीवनमा कुनै पनि कुरा घट्न अगाडि स्वर्गीय स्थानहरूमा, ती क्षेत्रहरूमा घट्छ। र मैले यहाँ लेखेको छु, भौतिक क्षेत्रका घटनाहरू आत्मिक घटनाको परिणामहरू हुन्। जस मैले एउटा फोटो मात्रै राखेको, यो फोटो आफैमा इम्पोर्टेन्ट होइन। सबैभन्दा पहिले कुनै पनि कुरा तपाईँको जीवनमा घट्न अगाडि चाहिँ त्यसले तपाईँको स्पिरिचुअल प्लेसेसहरूमा तपाईँलाई विक बनाएको हुन्छ, किनकि तपाईँ स्वर्गीय स्थानमा बसाल्नु भएको छ, त्यहाँ लड्छ तपाईँको विरुद्धमा त्यो। र अब भौतिक क्षेत्रको कुरा गर्दैछु म। यो भौतिक क्षेत्र चाहिँ हामी सबैलाई थाहा छ, हामी सबैले देख्छौँ, हामी सबै यसमा छौँ। भौतिक क्षेत्रमा सबैजना यहाँ छौँ। तपाईँको प्रार्थना पनि कतिको त यहीँ छ यो भौतिक क्षेत्रमा, तपाईँको घोषणा पनि यही छ भौतिक क्षेत्रमा, तपाईँले बोल्नु हुँदा पनि यही भौतिक क्षेत्रमा बोल्नुहुन्छ, तपाईँको लडाइँ पनि यही भौतिक क्षेत्रमा छ। त्यो भएर तपाईँले आफ्नो जीवनमा धेरै लडाइँहरू हार्नु भएको छ। तपाईँ चाहिँ आत्मिक क्षेत्रमा एट्याक गर्नुपर्ने, लडाइँको ठाउँ चिन्नुपर्ने चाहिँ स्वर्गीय स्थानहरू हो, त्यो ठाउँमा त्यसलाई प्रहार गर्नुपर्ने हो। तर धेरैजना व्यक्तिहरू चाहिँ अझै पनि भौतिक क्षेत्रमै छ। भौतिक क्षेत्रका घटनाहरू आत्मिक क्षेत्र कति वास्तविक हो भन्ने प्रमाण हुन्। वास्तवमा स्वर्गीय क्षेत्रहरू स्पिरिचुअल रियल वास्तविक हो। जस्तो अहिले म तपाईँलाई यहाँ स्क्रिनमा देखेको छु, यो वास्तविक हो, यो साँच्चै हो। त्यसै गरी आत्मिक क्षेत्रहरू योभन्दा पनि अझ रियल हो, अझ वास्तविक हो। त्यहाँका लडाइँहरू अझ वास्तविक हो, त्यहाँका गतिविधिहरू अझ वास्तविक हो। किनकि प्रत्येक कुराहरू चाहिँ आत्मिक क्षेत्रमा घट्छ, भौतिक क्षेत्रमा घट्न अगाडि।
त्यसैले तपाईँले लड्ने क्षेत्र होइन यो भौतिक क्षेत्र। तपाईँलाई दुष्ट शैतानले यहाँ लिएर आउँछ भौतिक क्षेत्रमा, अनि यहाँ लिएर तपाईँलाई पछार्छ, यहाँ लिएर तपाईँलाई लुट्छ, यो भौतिक क्षेत्रमा लिएर तपाईँको विश्वासको दफन गर्छ, यो भौतिक क्षेत्रमा लिएर तपाईँलाई बढ्न दिँदैन। यो भौतिक क्षेत्रमा लिएर, किनकि यो त देखिने कुरो हो नि। अनि जब तपाईँले देख्न थाल्नुहुन्छ आफ्नो स्थिति बिग्रदो, आफ्नो समस्या बिग्रदो, उन्नति प्रगति देख्नुहुन्न, किनकि यो भौतिक क्षेत्रमा हुन्छ। अनि तपाईँको विश्वासहरू घट्न थाल्छ, तपाईँ लडाइँमा हार्न थाल्नुहुन्छ। किनकि भौतिक क्षेत्र चाहिँ पृथ्वी हो, यो नेचुरल हो। त्यसैले पावलले भन्छ दोस्रो कोरिन्थी 5:7, मलाई साह्रै मनपर्छ त्यो पद, म देखिने कुराको आधारमा जिउँदिनँ। यो पावलले त्यसै भनेको होइन। पावलले दोस्रो कोरिन्थी 5:7 भन्छ, म देखिने कुराको आधारमा जिउँदिनँ। अनि देखिने कुरा चाहिँ यो पृथ्वीको कुरा हो, देखिने कुरा चाहिँ तपाईँको अगाडि हो, देखिने कुरा चाहिँ तपाईँको जीवन हो, देखिने कुरा चाहिँ तपाईँले अहिले के अनुभव गरिराख्नु भएको छ त्यो। यदि तपाईँको घुँडा दुख्दैछ भने त्यो देखिने कुरो हो। तर पावलले भन्छ म त्यसको आधारमा जिउँदिनँ। अनि अर्को हरफ जोड्छ, म विश्वासको आधारमा जिउँछु। अनि विश्वासको आधारमा के ऊ माथि परमेश्वरको स्थानदेखि ऊ अपरेसन हुन्छ। यदि तपाईँले दोस्रो कोरिन्थी 4 अन्तिम पद पढ्नुभयो भने पढ्नुहोस् घरमा गएर, नदेखिने कुरोहरू चाहिँ सधैँको लागि रहन्छ, किनकि तिनीहरू चाहिँ रियल कुरो हो। स्वर्गीय स्थानहरू रियल कुरो हो, आत्मिक आशिषहरू रियल कुरो हो, औ स्वर्गदूतहरू रियल कुरो हो, प्रकाशहरू रियल कुरो हो, अगमबाणीहरू रियल कुरो हो, चङ्गाईहरू रियल कुरो हो, मुक्ति र आनन्दहरू रियल कुरो हो। हौ यो कुरो पावलले भन्छ, नदेखिने कुरो जो हाम्रो नाङ्गो आँखाले देख्दैनौँ, वास्तवमा ती कुरोहरू चाहिँ सधैँको लागि रहन्छ। अनि जब हामी स्पिरिचुअल वारफेयरको कुरा गर्दैछौँ, यहाँ मैले तपाईँलाई समय नदिई बोल्दैछु, यो यहाँ स्लाइडमा भएको कारणले गर्दाखेरि म एकदमै कन्फिडेन्सको साथ यी कुराहरू घोषणा गर्दैछु। यहाँ यदि तपाईँले आत्मिक क्षेत्रमा तपाईँको विरुद्धमा के हुँदैछ त्यो बुझ्नु भएन भने तपाईँको भौतिक क्षेत्रमा तपाईँको जीवनमा के के को समस्याहरू छ त्यो कुराहरू आत्मिक क्षेत्रमा भएको छ, तपाईँले त्यहाँ गएर त्यो लडाइँ लड्नुपर्छ। दुष्ट शैतान त्यहाँदेखि अपरेट गर्छ। हामी आत्मिक रूपमा कनेक्टेड भएर गएर हामीले त्यसलाई हप्काउनु पर्दछ। हालेलुया। धेरैचोटि हामी पृथ्वीमा रहेर, भौतिक क्षेत्रमा रहेर हामी हाम्रो लडाइँ लड्छौँ, हामी यो नेचुरल कुराहरूमा हामी लडाइँ लड्छौँ। त्यही भएर मण्डली अहिले काम गर्न नसकेको, त्यही भएर मण्डली अहिले हारेको, त्यही भएर तपाईँहरू कतिजना यदि स्ट्रगलमा हुनुहुन्छ, आफ्नो जीवनमा उन्नति प्रगतिको अपेक्षा गर्नुहुन्छ, देख्नुहुन्न भने भौतिक क्षेत्रबाट तपाईँ लड्नुहुन्छ। इभन तपाईँको लडाइँ तपाईँलाई थाहा पनि छैन कतिजना, तपाईँले आफ्नो लडाइँ चिन्नु पनि भएको छैन कतिजनाले। म यो स्पिरिचुअली यहाँ महसुस गर्न सक्छु तपाईँलाई कसरी आक्रमण गर्छ तपाईँलाई थाहा पनि छैन कतिजनालाई। तपाईँको लडाइँ के हो भन्ने पनि तपाईँले चिन्नु भएको छैन। Hallelujah, thank you Lord Jesus. प्रभु, म तपाईँसित सहायता माग्छु,
Yes, Lord.
देख्ने आँखा दिनुहोस्, यो स्वर्गीय स्थानहरू देख्ने आँखा दिनुहोस्, त्यो प्रकाश दिनुहोस्। म प्रार्थना गर्दछु यसगरी प्रभु, पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस् तपाईँले। मेरा प्रियहरू, सम्पूर्ण आशिषहरू पनि स्वर्गीय स्थानमा छ भने, त्यहाँदेखि बग्छ भने ती स्वर्गीय स्थानहरूमा एउटा अँध्यारो कुरो छ, सम्पूर्ण सरापहरू पनि त्यहाँदेखि नै बग्छ। आशीर्वादको हात त्यहाँदेखि आउँछ भने तपाईँले बुझ्नुपर्छ तपाईँको निम्ति लडाइँ पनि त्यही अन्धकारको क्षेत्रबाट आउँदछ। त्यसले गर्दाखेरि दुईटा कुरो स्वर्गीय स्थानहरूमा दुईटा कुरो अपरेसनमा हुन्छ, दुईटा कुरोले काम गर्छ, तपाईँले चिन्नुपर्छ तपाईँको लडाइँ, नत्र भने तपाईँ सजिलै हार्नुहुन्छ। ओके, अब म तपाईँहरूलाई धेरै इम्पोर्टेन्ट कुरोहरू बताउँदैछु। यो एफिसी 4:12 देखि 4 आत्मिकी विद्रोहीहरू। तपाईँले यो कुरालाई हेर्दै गर्दाखेरि मलाई लाग्छ तपाईँको स्क्रिनमा आइरहेको छ।
मैले तपाईँहरूलाई पहिला पनि भनेको छु होला, दुष्टहरू विभिन्न लेभलमा काम गर्छ। दुष्ट शैतानहरूको ऱ्याङ्क छ, ऊ विभिन्न तरिकाले अपरेसन हुन्छ। र यो हितो के अरे एफिसी 6 अध्यायको 12 पद पढ्दाखेरि चार आत्मिकी विद्रोहीहरू हामी देख्छौँ, चार विद्रोहीहरू देख्छौँ, चार आत्मिकी विद्रोहीहरू यहाँ पावलले लेख्दछ। पहिलो यहाँ पावलले 12मा प्रधानताहरू भनेको छ। म यसलाई पढ्न चाहन्छु, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन। धन्यवाद प्रभु, त्यसको लागि हाम्रो लडाइँ शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा। ओके, हाम्रो लडाइँ चाहिँ प्रधानताहरूको विरुद्धमा हो। वेल, यो प्रधानताहरू भनेको के हो? यहाँ ग्रिक भाषामा लेखेको रहेछ आर्कस, आर्कस भन्ने शब्द। यो तपाईँले जान्नु पर्दैन, इभन यो प्रधानताहरू नजाने पनि हुन्छ, तर यो बाइबलमा लेखेकोले यसको महत्त्व हुन्छ। यो प्रधानताहरू भनेको चाहिँ सबैभन्दा उच्च ओहदाका शासकहरू हुन्। शैतानिक राज्यमा डेमन्सको, दुष्टको ओहदाहरू छन्। केही दुष्टहरू लुसिफर छ सबैभन्दा हेडमा, र त्यसका सेनाहरूमा पनि केही उच्च ओहदामा छन्। यदि तपाईँ स्पिरिचुअली वारफेयर गर्ने व्यक्ति हो भने तपाईँ छुट्याउन सक्नुहुन्छ त्यसको लेभलहरू। यहाँ बाइबलमा लेख्छ प्रधानताहरूको विरुद्धमा हाम्रो लडाइँ। दोस्रो शक्तिहरूको विरुद्धमा भनेर लेख्छ। यो शक्तिहरू भन्ने शब्दले बाइबलमा खोज्दै जाँदा चाहिँ त्योभन्दा तल्लो सेकेन्ड लेभलको, जसले माथिल्लो ओहदाका शासकहरूको इच्छा पुरा गर्छ, उनीहरूको इच्छालाई कार्यान्वयन गर्छ, यो बुझ्छौँ हामी शासकहरू। अनि तेस्रो अन्धकारका सांसारिक शासकहरू भन्ने शब्द लेखिएको छ। यो चाहिँ यस युगको अन्धकारको सांसारिक शासक, अहिले जहाँ तपाईँ र म जिरहेको छौँ, फाइट गरिरहेको छौँ, त्यो वर्ल्डको कुरा गर्छ, त्यो दुनियाँको, यो पृथ्वीको, जहाँ ऊ यहाँदेखि अपरेसन गर्छ। यदि दानियल 10:13-21 तपाईँले पढ्नुभयो भने यसको बारेमा छ। दानियललाई रोकेको थियो, फारसको राजकुमार भन्ने शब्द लेखेको छ, त्यहाँ तपाईँले पढ्नुभयो भने दानियललाई यस पृथ्वीमा अपरेट हुने अन्धकारका सांसारिक शासकले दानियललाई रोकेको थियो। दानियललाई रोकेपछि स्वर्ग स्थानबाट माइकल स्वर्गदूत झर्दछ। अनि माइकल स्वर्गदूत झरेपछि यस संसारको सांसारिक शासक जो फारसको राजकुमार भनेको छ, त्यो दुष्ट शैतानको एउटा दूत हो, त्यसलाई हराउँदछ। माइकलले त्यो लडाइँ लड्दछ। र हामीले बुझ्नुपर्छ यस संसारमा यति धेरै शासकहरू अपरेसनमा छ, सांसारिक दुष्ट शैतानका त्यसका सेनाहरू। र चौथो आत्मिकी विद्रोहीको नाम छ स्वर्गीय स्थानहरूमा भएको दुष्टाइका आत्मिकी सेनाहरू, शैतानका दुष्ट आत्माहरू छन्। इभन एकजना मान्छेमा फौज बस्न सक्छ, एकजना मान्छेलाई हजारौं दुष्ट आत्माले कब्जामा राख्न सक्छ। प्रभु येशूले जब दुष्टलाई हप्काएर निकाल्नुभयो, च्यानमा बस्ने केटोलाई हजारौं फौज निस्केर गएको थियो, सुँगुरहरूमा खनिएको थियो। र हामीले पनि स्याकाइमा अनुभव गरेका छौँ, जब हामीले छुटकाराको स्याका गर्दाखेरि एकजना व्यक्तिबाट कैयौँ दुष्ट आत्माहरू निस्केर गएको देखेका छौँ। र यहाँ हामी पाउँदछौँ स्वर्गीय स्थानमा भएको दुष्टाइका आत्मिक सेनाहरू, शैतानका दुष्ट आत्माहरू भनेर मैले यहाँ लेखेको छु। र यो अनेकौँ लेभलमा उनीहरूले काम गर्छ। र मलाई जहाँसम्म लाग्छ यो चौथो र तेस्रो नम्बरमा भएको दुष्ट आत्माहरू चाहिँ अटेरी हुन्छन्। यिनीहरूलाई पनि भ्रममा राखेको हुन्छ। यिनीहरूले भन्छ हामी हारेको छैनौँ भन्छ, तर यो एक नम्बरकोलाई चाहिँ थाहा छ उनीहरू हारेको छ भनेर। प्रभु येशू ख्रीष्टले क्रुसमा मृत्यु र दुष्टलाई जित्दाखेरि उनीहरू हारेको छ। तर यो तल्लो दर्जाको दूतहरू चाहिँ कतिचोटि उनीहरू चाहिँ भ्रममा छ, अनि कति प्रार्थना गरेर हप्काउँदा पनि उनीहरू अटेरी भएर बस्छ, किनकि उनीहरू भ्रममा छ। र जब रियल ग्लोरी प्रकट हुँदा मात्रै ती दुष्टहरू भाग्छ। मेरो आफ्नो जीवनको स्याकामा मैले अनुभव गरेको कुराहरू चाहिँ त्यो छ। त्यसैले गर्दाखेरि हामी पावलले लेखेको कुरामा चार किसिमको आत्मिकी विद्रोहीहरूको नाम हामी पाउँदछौँ। चार तरिका: प्रधानताहरू, शक्तिहरू, आत्मिकी सांसारिक शासकहरू, स्वर्गीय स्थान भएको दुष्टाइका आत्मिकी सेनाहरू।
र म तपाईँहरूलाई अर्को कुरा जानकारीको लागि भन्न चाहन्छु, सेम वे स्वर्गीय स्थानहरूमा उज्यालोपट्टि, उज्यालो एन्जलहरूपट्टि पनि प्रधानताहरू छन्, शक्तिहरू छन्, शासकहरू छन्, सेनाहरू छन्, स्वर्गदूतका सेनाहरू छन्। अनि त्यो प्रधानताहरू, त्यो शक्तिहरू र त्यो शासकहरू र त्यो सेनाहरूमाथि हामीले एफिसी 1:20 पढ्दै जाँदाखेरि थाहा पाउँछौँ, तीमाथि चाहिँ प्रभुले शिर बनाउनु भयो, प्रभुलाई शिर बनाएर पिताले राख्नुभयो। तपाईँले बुझ्नुपर्छ, अन्धकारमा पनि यो सिस्टम छ, ज्योतिमा पनि यो सिस्टम छ। स्वर्गदूतहरूको सेना छ जसले हामीलाई सहायता गर्नुहुन्छ, त्यहाँ पनि प्रधानताहरू छ, त्यहाँ पनि शक्तिहरू छन्, त्यहाँ पनि शासकहरू छ, त्यहाँ पनि सेनाहरू छ। त्यो चाहिँ उज्यालोपट्टि स्वर्गीय स्थानमा। त्यसै गरी अँध्यारोपट्टि यी दुष्ट आत्माको कुराहरू पनि छन्। ओके, यो तपाईँहरूले कण्ठ गरिराख्नु पर्दैन, तर हजुरहरूले जान्नुभयो भने धेरै राम्रो कुरो। अनि पावलले भन्छ यहाँ हाम्रो लडाइँ चाहिँ प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानहरूमा भएको दुष्टहरूको आत्मिक विरुद्धमा। म भन्छु तपाईँहरूको र हाम्रो जीवनमा यी विद्रोहीहरूले आक्रमण गर्छ। तपाईँलाई आक्रमण गर्ने मानिस होइन, तपाईँलाई आक्रमण गर्ने अरू कुनै कुरा होइन, यो विद्रोहीहरूबाट तपाईँलाई आक्रमण हुन्छ। यो क्षेत्रबाट, अघि मैले स्वर्गीय स्थानको कुरा गरेँ, स्थान स्वर्ग, स्वर्गीय स्थान, विद्रोहीहरू यिनीहरू हुन्। ओके, आत्मिक लडन्त। पहिलो पत्रुस 5:8 भन्छ, सचेत रहो, जाग रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहाल्नु भनी गर्जने सिंह झैँ खोजिहिँड्छ। यो पत्रुसले किन लेख्नु परेको? किन पत्रुसले लेख्न परेको तपाईँ बुझ्न सक्नुहुन्छ? तपाईँ र म एनी टाइम त्यसको वासमा हुन्छौँ, त्यसको वासमा। त्यसले अलिकति मात्रै ठाउँ पायो भने तपाईँको शान्ति लुटेर लान्छ, त्यसले तपाईँको आनन्द लुटेर लान्छ, तपाईँको प्रकाश लुटेर लान्छ, तपाईँको सामर्थ्य लुटेर लान्छ त्यसले। त्यो एनी टाइम सिंह झैँ शिकार खोजेर हिँडिरहेको हुन्छ। यो हो आत्मिक लडाइँ। तपाईँहरू यदि आत्मिक लडाइँ नै बुझ्नुहुन्न भने म त यस्तो लाग्छ तपाईँ त शिकार भइसक्नु भएको छ। यदि कोही त्यस्तो हुनुहुन्छ भने तपाईँ आत्मिक लडाइँ नै देख्नुहुन्न भने क्रिस्चियनहरूले, आत्मामा जिउनेहरूले लडाइँ देख्छ। र 10 र 11 हामीले भर्खर हेऱ्यौँ। यहाँ भन्दछ अब अन्त्यमा, पावलले भन्दैछ अन्तिम अन्तिम, अब अन्त्य भनेर भन्दैछ पावलले, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिमा, शक्तिको सामर्थ्यमा बलवान हो। जबसम्म कोही व्यक्ति प्रभुमा रहँदैन र उहाँको शक्तिबाट अपरेट हुँदैन, ऊ बलियो हुन सक्दैन। उसले दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको हात हतियार धारण गर्नुपर्छ। यो हात हतियारको चाहिँ हामी अर्को पाठमा गर्नेछौँ। मैले खालि एज अ आत्मिकी लडन्तको बारेमा मात्रै कुरा गरेको छु। लडाइँ जारी छ,
ब्रदर अगाडिको स्क्रिनसट गर्ने अगाडिको दिनुहोस् न।
शत्रु शैतान हो, स्थान स्वर्गीय स्थान हो, परमेश्वरको हात हतियार धारण गर्नुपर्छ। आत्मिक लडाइँमा चारवटा पोइन्ट हामीले निकालेका छौँ यहाँ। आत्मिक लडाइँमा लडाइँ जारी छ, तर यो यस्तो एउटा लडाइँ हो जो जितिसकेको लडाइँ हो, तरै पनि अझै पनि यसको शिकार हुन्छ, किनकि त्यो व्यक्ति प्रभुसँग जिउँदैन। यो लडाइँ जारी छ, तर यो लडाइँ प्रभुले जित्नु भएको छ। हामी जब प्रभुसँग जिउन थाल्छौँ अनि मात्रै यो जित चाहिँ हाम्रो हुन्छ। लडाइँ प्रभुले जितिसक्नु भएको छ, बाइबलले त्यो भन्छ। तर हामी अहिले प्रभुसँग जिउँदैनौँ, पवित्र आत्माको भरपुरीमा जिउँदैनौँ, उहाँसँग हामी रहँदैनौँ भने हाम्रो लागि त्यो जित होइन, हामी अझै पनि त्यसको पन्जामा हुन्छौँ। त्यसैले गर्दाखेरि हामीले जान्नुपर्ने कुरो चाहिँ, डराउनु पर्ने कुरो चाहिँ होइन। यहाँ लडाइँ जारी छ, तर यो यस्तो एउटा लडाइँ हो जो प्रभुले जित्नु भएको छ। तर त्यो जित चाहिँ त्यतिखेर मात्रै तपाईँको हुन्छ र मेरो हुन्छ जतिखेर हामी प्रभुमा जिउँछ। अनि प्रभुमा जिउनको लागि जब तपाईँ पवित्र आत्माले भरिनुहुन्न, पवित्र आत्माको प्रकाश हुँदैन, अगुवाई हुँदैन, पवित्र आत्मालाई तपाईँले आफ्नो जीवन समर्पण गर्नुहुन्न, पवित्र आत्माको आवाज सुन्नुहुन्न, उहाँले के भन्नुहुन्छ त्यो सुन्नुहुन्न, वचन पढ्नुहुन्छ तर त्यसमाथि तपाईँले रेमा पाउनुहुन्न, प्रकाश पाउनुहुन्न, त्यो वचन तपाईँमा जीवन भएर परमेश्वरले फुक्नुभएको हु गरेर जीवनको सास, जब वचन त वास्तवमा त्यो प्रकारको एउटा परमेश्वरको ब्रिथ श्वास हो, जब पवित्र आत्माले यो काम गर्नुहुन्छ, हामी ख्रिस्टमा जिउनुहुन्छ र हामी ख्रिस्टमा उभियौँ भने नरकको सारा दूतहरू ओर्लेर आए पनि एउटा कान्छी औँलाले त्यसलाई पछार्न सक्छौँ हामी, काफी हो। तर तपाईँ चाहिँ ख्रिस्टमा उभिनुपर्छ। अनि हाम्रो शत्रु मानिस होइन, हाम्रो शत्रु शैतान हो। र हमेसा बुझ्नुपर्ने कुराहरू स्वर्गीय स्थानहरू लडाइँ हुनेछन्। तपाईँको स्पिरिचुअल स्पिरिटलाई पहिला हेर्छ उसले, अनि मात्रै तपाईँको फ्लेस र ब्लडमा आक्रमण हुन्छ। कुनै पनि मानिसको, कुनै पनि जीवनको सबैभन्दा पहिला स्पिरिचुअल वारफेयर हुन्छ, अनि मात्रै फ्लेसमा, नेचुरलमा त्यसको इफेक्टहरू देख्न सकिन्छ। त्यसैले हामी एकदमै होसियार हुनुपर्छ र यी कुराहरू हामीले बुझ्नुपर्छ। आत्मिक लडाइँ छ, तर तपाईँ त्यसलाई हेर्दाखेरि विजयको दृष्टिले हेर्न सक्नुहुन्छ। तपाईँले बोल्नु हुँदाखेरि त्यसलाई तपाईँले कब्जामा राख्न सक्नुहुन्छ, त्यसलाई तपाईँले आफ्नो हतियारहरू प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईँ ख्रिस्टमा हुनुपर्छ, तपाईँ ख्रिस्टमा जिउनुपर्छ। ख्रिस्टमा मात्रै हामीले यो लडाइँ जितेको, हामी आफैमा होइन, शरीरमा होइन, रिसमा होइन, घमण्डमा होइन, क्रोधमा होइन। हामी त्यहाँ जितेको होइन यो हाम्रो लडाइँ, यो पृथ्वीमा जितेको होइन हाम्रो लडाइँ, स्वर्गीय स्थानहरूबाट हामीले जितेको। ओके, हस्, धन्यवाद। मैले यहाँ सकाएँ। अब म हजुरहरूलाई यो समय दिन्छु। तपाईँहरूले केही कुरो त्यस्तो छ भने हजुरहरूले सेयर गर्नुहोला।
गुरुबा स्क्रिनसट लिने भनेको
ए
मैले मेसेज पठाएको थिएँ त अघि।
ल, म यो तपाईँलाई भरे पठाइदिन्छु तपाईँको मेसेन्जरमा। ल
हुन्छ हुन्छ।
ल, मैले अब हजुरहरूलाई समय दिएँ किनकि तपाईँहरूले बोल्नुपर्छ। यो मैले मात्रै बोलेँ, यो हाम्रो बाइबल स्टडी हो। अब हजुरहरू बोल्नुहोस्, तपाईँहरूको आत्मिक युद्धहरूको बारेमा बोल्नुहोस्। 2-4 मिनट हामीसित समय सकेको छ, मैले ठ्याक्कै समय छोडेँ, तर तपाईँहरूले बोल्नुपर्छ। तपाईँहरूले देख्नुभएको तपाईँको अनुभवहरू, प्रभुले देखाउनु भएको आत्मिक युद्धहरू। ओके, ल लिनुहोस् हजुरले समय। Hallelujah, thank you Lord Jesus Christ. अर्को पाठमा चाहिँ हामी आत्मिक हात हतियारको बारेमा कुरा गर्छौँ। हजुरहरूसित केही छैन भने हामी प्रार्थना गरेर छुट्छौँ। ल, म प्रश्न गरेँ तपाईँहरूलाई, के तपाईँले आफ्नो जीवनमा आत्मिक लडाइँ लड्नु भएको छ?
लडेको छ, म लडेको छु।
ओके, मलाई एउटा कुरा बताउन दिनुहोस् ल। धेरै व्यक्तिहरूले आत्मिक लडाइँ देखेकै छैन। मैले के भन्दैछ होला नभन्नुहोस्, तर तपाईँको आत्मिक क्षेत्रमा ठुलो पहिरो गएको छ। जबसम्म आत्मिकी क्षेत्रमा पहिरो जाँदैन तबसम्म नेचुरल वर्ल्डमा पहिरो आउँदैन। यदि तपाईँहरूले आफ्नो जीवनमा धेरै कुराहरू तपाईँहरूले गुमेको महसुस गर्दै हुनुहुन्छ भने तपाईँको भौतिक एरियामा घट्न अगाडि, घाटा हुन अगाडि आत्मिक क्षेत्रमा तपाईँको लागि लडाइँ सुरु भएको थियो, त्यो तपाईँले देख्नु भएन। म तपाईँहरूलाई बताउँदछु, एकजना बिमारीको लागि प्रार्थना गर्दाखेरि म उसको बिमारलाई हेर्दिनँ, म उसको पेटको बिमारलाई हेर्दिनँ, तर त्यो व्यक्तिको आत्मिक क्षेत्रमा कसले कब्जा गर्दैछ म त्यहाँ गएर लडाइँ गर्छु, म त्यहाँ गएर फाइट गर्छु। जब हामी आत्मिक क्षेत्रमा गएर लडाइँ गर्न सक्छौँ, त्यहाँ गएर लडाइँ गर्दाखेरि तपाईँले भौतिक क्षेत्रमा उसको शरीरमा चङ्गाई फ्लो भएको देख्नुहुन्छ। हामी धेरैचोटि हाम्रो आक्रमण के हुन्छ, एकजना व्यक्तिको पेट दुखेको छ भने उसको पेटमा हामी केन्द्रित हुन्छौँ। हाम्रो केन्द्रित चाहिँ ख्रिस्टमा हुनुपर्छ, त्यो पेटको बिमारमा होइन। अनि ख्रिस्ट चाहिँ कहाँ हुनुहुन्छ? स्वर्गीय स्थानमा इस्टाब्लिस हुनुहुन्छ। त्यसैले हाम्रो लडाइँ चाहिँ माथिबाट हुनुपर्छ। हालेलुया।
मलाई यस्तो लागिरहेको छ यो शिक्षा आउँदै गर्दाखेरि कतिजनालाई यो शिक्षाले छुएकै छैन। किन छुएको छैन? यो आत्मिक युद्धको बारेमा तपाईँ सिरियस हुनुहुन्न, मण्डली सिरियस छैन। यदि मण्डली सिरियस हुने हो भने मण्डलीले स्पिरिचुअल वारफेयर देख्छ। तपाईँले आफ्नो वारफेयर देख्नुहुन्छ। तपाईँ अभावबाट गुज्रिनु भएको छ, तपाईँसित आर्थिक घटी कमी छ, तपाईँ आर्थिक उन्नतिमा हमेसा सङ्कटमा रहनुहुन्छ, तपाईँको आर्थिक आशिषहरू माथिबाट रोकिएको छ। स्पिरिचुअल वारफेयरमा तपाईँलाई अभाव र दरिद्रताको आत्माहरूले काम गरेको छ। तपाईँमा प्रेमहरूको, सान्त्वनाको अनि निश्चयताको तपाईँलाई कमी छ। घृणा क्रोधको स्पिरिटले तपाईँको स्पिरिचुअल वारफेयरमा तपाईँलाई अधीनमा राखेको छ। तपाईँको नेचुरल वर्ल्डमा जे पनि घटी कमी छ तपाईँको स्पिरिचुअल वारफेयरमा पहिला घटेको छ। त्यसैले तपाईँ कति स्पिरिचुअली कनेक्टेड हुनुपर्छ परमेश्वरसित, कति धेरै स्वर्गीय स्थानहरूमा जिउनुपर्छ। हाम्रो लडाइँ स्वर्गीय स्थानहरूमा हो, हाम्रो लडाइँ मासु र शरीरको विरुद्धमा होइन मेरा प्रियहरू। अनि यो कुरा चाहिँ पवित्र आत्माले अझै स्पष्ट पार्दै लानुहुन्छ। यदि जीवनमा तपाईँ सङ्घर्ष भन्नुहुन्छ नि, सङ्घर्ष, म अझै सङ्घर्षमा छु, यो तपाईँको लडाइँ हो। तर सङ्घर्ष कहाँ छ? भौतिकमा छ। तपाईँ कहिले पनि सङ्घर्ष स्पिरिचुअल वारफेयरमा आउनुभएको छैन। पसिना काटिन्छ, तपाईँलाई थाहा छ, टप टप यहाँदेखि पसिना चुइन्छ जब तपाईँ स्पिरिचुअल वारफेयर गर्नु हुँदाखेरि। मैले कैयौँ पटक यस्तो अनुभव गरेको छु, आत्मिक लडाइँ लड्दाखेरि यहाँदेखि टप टप पसिना चुहेको, किनकि वार भनेको त्यो कुराहरू यो अनुभव हुनुपर्छ प्रत्येक क्रिस्चियनलाई, नत्र भने त्यसले हामीलाई कब्जामा राख्छ। त्यो नाथे हारेकोले हामीलाई कब्जामा राख्छ। ओके, ल तपाईँहरू बोल्नु भएन, मै फेरि बोलेँ। अन्तिम प्रार्थना गरौँ त। हालेलुया।
एउटा प्रश्न गर्नुभयो अब मैले सुनेको, जबसम्म मान्छेले बोल्दैन तबसम्म जस्तो तपाईँको कुरोहरू कतिपय कुरो छ हामी भित्रको कुरोहरू हामी धेरै बोलेर चाहिँ भन्ने कुरा, जस्तो जबसम्म तपाईँ हामी बोल्दैनौँ त्यो कुरा चाहिँ शैतानलाई थाहा हुँदैन मनभित्रको कुरा भन्ने कुरा मैले सुनेको थिएँ कि।
ल प्रश्न आयो।
अनि यो कति सत्य हो भनेर
ओके, ल यहाँ प्रश्न आयो एउटा, जबसम्म हामी बोल्दैनौँ तबसम्म दुष्टले बुझ्दैन हाम्रो मनको कुरा। ल बोल्नुहोस् हजुरहरू, अब कोही बोल्दैन त, बोल्दा बोल्दा थाहा छैन।
अलिक प्रश्नै राम्रो स्पष्ट भएन मलाई, एकचोटि भन्नु त फेरि।
दुष्ट शैतानले तपाईँको मनको कुरा थाहा पाउन सक्दैन जबसम्म तपाईँले बोल्नुहुन्न। तपाईँले बोल्नुभयो भने मात्रै त्यसले थाहा पाउँछ। त्यसले मनको कुरा बुझ्दैन कि बुझ्छ भन्ने प्रश्न।
मलाई चाहिँ बुझ्छ जस्तो लाग्छ है, नबोले पनि हाम्रो माइन्ड रिडिङ गर्दैन।
ओके
मलाई पनि अलिकति कन्फ्युजै भयो त्यस।
किनभने के भन्न चाहन्छु भने, किनभने हामीले जब हामी अन्य जाति हुँदाखेरि हामी हात हेराउन जान्थ्यौँ, हामी जोखाना हेर्न जान्थ्यौँ, धामी झाँक्रीहरूले त्यस्तै त्यस्तैहरूले हाम्रो माइन्ड रिडिङ सबै कुरा हामीले नबोलिकन पनि फटफट फटफट भन्छ, तेरो लाइफमा यस्तो, तेरो उस्तो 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 भन्छ नि। अनि त्यो उसले गर्दाखेरि चाहिँ हामीले नबोले पनि हाम्रो मनस्थिति, हाम्रो सबै कुराहरू चाहिँ उसलाई चाहिँ थाहा पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हजुरहरूलाई अरूलाई कस्तो लाग्छ?
मैले अब त्यही मैले सुनेको भएकोले गर्दाखेरि मैले सोधेको हो क्या यो।
अब मेरो आफ्नो कुरो है, एउटा निश्चित विचारधारा हुनुपर्छ हामीसित विश्वास गर्दै गर्दाखेरि। हौ यो क्षेत्र हो जहाँ तपाईँ न्युट्रल हुनुहुन्छ नि, कि वार कि पार हो। यहाँ अब धेरैले मुख खोल्नु भएन। तपाईँ शैतानलाई आक्रमण गर्दाखेरि कसरी आक्रमण गर्नुहुन्छ? तँलाई सबै मेरो मनको थाहा छ, तँलाई केही पनि थाहा छैन, केही त हुनु पर्यो, कतै त उभिनु पर्यो हामी।
कि थाहा हुनेपट्टि उभिनु पर्यो कि थाहा नहुनेतिर उभिनु पर्यो, बिचमा उभिएर त हुँदैन। अब धेरैजना बोल्नु भएन, अब थाहै नभएर नबोल्नु भएको हो कि एकजना बोल्नु भयो। अब मेरो विचारमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि दुष्ट शैतान पावरफुल छ, किनकि ऊ एन्जल हो। तपाईँले बुझ्नु पर्दाखेरि ऊ एन्जल हो, ऊ स्वर्गदूतहरू थियो कुनै समयमा, उसित अख्तियार छ, उसित अधिकारहरू छ। तर पनि एट the same time मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि परमेश्वर जस्तो सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, सर्वज्ञानी भनेको एकचोटि अमेरिकामा के घट्यो, जापानमा के घटिरहेछ, परमेश्वरले एकैचोटि थाहा पाउनुहुन्छ। त्यति सर्वज्ञानी चाहिँ दुष्ट शैतान छ भन्ने म विश्वास गर्दिनँ। तर तपाईँसित रात दिन सङ्गत गर्ने शैतानलाई त थाहा भइहाल्छ नि। तोहीसित बस्नुहुन्छ, तोहीसित चिया खानुहुन्छ। धेरैचोटि दुष्ट शैतान त हामीसित हाम्रो उठबसलाई हेरिराखेको हुन्छ। हामी कुन चुरोट खान्छौँ, कुन खैनी खान्छौँ, उदाहरणको लागि त्यसकै अगाडि किन्छौँ, त्यसले देखिरहेको हुन्छ। तर मनभित्रको कति कुराहरू त्यसले जे विटनेस गर्छ, जे देख्छ, जे रिड गर्छ, त्यसले त्यो भन्न सक्छ, त्यसमा त्यसको हस्तक्षेप गर्छ। तर तपाईँको मनको कुरा जबसम्म तपाईँ बोल्नुहुन्न र त्यसको आफ्नो कानले सुन्दैन, त्यसले थाहा पाउँदैन। मेरो विश्वास, तपाईँहरूले मैले भने जस्तै भन्नुपर्छ भन्ने छैन, तर तपाईँले मलाई सोध्नुभयो भने म यसरी उत्तर दिन्छु। किनकि प्रभु येशू ख्रीष्ट जन्मिनु हुँदाखेरि हेरोदले कति मान्छे मारेको थियो तपाईँलाई थाहा छ? 2 वर्षभन्दा मुनिको कति मारेको थियो त्यो? किनकि येशू प्रभुलाई मार्नु थियो। दुष्ट शैतानले ज्योतिषीहरूको कानबाट सुन्यो, राजाको राजा, यहुदीहरूको राजा यस पृथ्वीमा जन्म भएको छ अरे नि भनेपछि जब यहुदी के अरे ज्योतिषीहरूको मुखबाट सुन्यो त्यसले, तब हेरोद राजालाई उक्सायो। अनि हेरोद राजालाई उक्साएपछि एक्ज्याक्टली यही बच्चा हो भन्ने थाहा थिएन। 2 वर्षदेखि मुनिको सबैलाई मार्यो। अनि उसले सोच्यो मर्यो भनेर। जब 30 वर्षको उमेर भएर प्रभु येशू पानीको बप्तिस्मामा जानुभयो, मलाई लाग्छ त्यहाँसम्म पनि दुष्ट शैतान अझै अन्जान छ यस विषयमा। तर त्यतिखेर बप्तिस्मा लिएर बाहिर आएपछि, पवित्र आत्माको बप्तिस्मा पाउनु भएपछि स्वर्गबाट पिताले एउटा यस्तो आवाज दिनुभयो, यिनी मेरा प्रिय पुत्र हुन् जसमाथि म प्रसन्न छु। जब पिताले गवाही दिनुभयो उहाँको बारेमा, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म प्रसन्न छु। जब यो आवाज त्यहाँ भएको मानिसले सुन्यो, यो आवाज दुष्ट शैतानले पनि सुन्यो। हौ, त्यो समयदेखि प्रभु येशूलाई मार्नको लागि मानिसहरूलाई, फरिसीहरूलाई, सदुकीहरूलाई, पुजारीहरूलाई, रोमीहरूलाई उक्साउन थाल्यो। किनकि आवाज आयो स्वर्गदेखि, माथिदेखि आवाज आयो। त्यसैले माथिदेखि आवाज आएपछि उसले सुन्यो अनि ऊ शक भयो, अरे परमेश्वरको पुत्र त यहाँ पो मानिसबाट जन्मेको रहेछ। त्यहाँदेखि सारा मिलिट्रीलाई उसले उक्सायो, सारा फौजलाई उसले उक्सायो, फरिसीको सबै सभा उहरूलाई उक्सायो क्रुसमा मार्नको लागि। अनि मलाई यी आधारहरूले गर्दाखेरि, यी प्रमाणहरूले गर्दाखेरि ऊ परमेश्वर जस्तो सर्वज्ञानी छैन, ऊ परमेश्वर जस्तो सबै देख्ने व्यक्ति छैन, ऊ लिमिटेड व्यक्ति हो। ऊ त्यस्तो सर्वभौमता भएको व्यक्ति होइन। त्यसैले गर्दाखेरि दुष्टलाई तपाईँले हप्काउनु भयो, मनमा नै हप्काउनु भयो भने भाग्दैन, किनकि त्यसले सुन्दैन। दुष्टलाई हप्काउँदाखेरि भाग भन्नुपर्छ होइन त, त्यसले सुन्नुपर्छ अनि त्यसले चिन्छ त्यो आवाज, यो चाहिँ एनोइन्टिङबाट परमेश्वरको छोरा बोल्यो भनेर। उसले सुन्नुपर्छ भाग भनेर, त भाग भनेपछि त्यो भाग्छ एनोइन्टिङसँग, त्यो पनि आवाज उसले चिन्छ। तपाईँलाई थाहा छ, हामीले भन्दा धेर उसले येशू प्रभुलाई विश्वास गर्छ। हालेलुया। यसको लागि त प्रभुलाई महिमा दिनुपर्छ। याकुबको पुस्तकमा लेखिएको छ, शैतान र त्यसका दूतहरूले प्रभु येशूलाई क्रिस्चियनहरूले भन्दा ज्यादा विश्वास गर्छ। त्यसैले कोही क्रिस्चियन प्रभु येशूले भरिएर पवित्र आत्माको आगोमा जान्छ, थर्र काम्छ। अनि मनमा नै तपाईँले दुष्टलाई कहिले पनि मनमा नै भाग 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 भाग, मनमा नै भाग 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 यसरी आवाजै ननिकाली भाग्दैन। कि तपाईँले हात राख्नुपर्छ, हात राख्दाखेरि नर्मली बिमारहरू पनि जाति हुन्छ, तपाईँले बोल्नुपर्छ अनि दुष्टहरू भाग्छ। हौ यो कुराहरूले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ दुष्ट सीमित व्यक्ति हो, दुष्टलाई परमेश्वर जस्तो सबै कुरा थाहा छैन र तपाईँ भ्रममा पनि डरमा, भ्रमभन्दा पनि डरमा नआउनुहोस्। तपाईँको बारेमा तपाईँको मनमा के के सोच्नु होला, यसले थाहा पाएछ नि भनेर जब तपाईँले एक्सन गर्नुहुन्छ नि त्यसले थाहा पाउँछ। अनि यसको मनमा के छ भनेर एक्सन गराउनको लागि तपाईँलाई काउकुती लाउँछ त्यसले। कसैको कुरा काट्ने बानी छ भने यसले कसको कुरा काट्दो रहेछ म सुन्नुपर्छ भनेर कुरा गर्न, कुरा कुरा गर्न, त्यस्तै मान्छे सुन्ने मान्छे ल्याइदिन्छ तपाईँको अगाडि। अनि बोलेपछि ए अनि तपाईँको एक्सन बोलीमा त्यसले एक्सन गर्न थाल्छ, त्यो परिणामहरू दिन थाल्छ। ओके, यो अनुभवहरूबाट हामीले सिकेको र बाइबलमा हामी यस्ता कुराहरू पाउँछौँ। हस्, मैले त सकाएँ।
त्यही त, अब यही सन्दर्भमा अब बोलीमा शक्ति छ भन्ने कुरा पनि त्यसैमा जोडिन आयो नि त होइन त।
हजुर,
जबसम्म बोल्दैन तबसम्म त भएन। अनि कति हाम्रो उखान पनि छ त्यहाँ धेरै बोलेर पाप गरिस् भन्ने कुरा पनि आउँछ होइन।
यस
अनि जब ज्यादा बोलिसकेपछि शैतानले त्यो बोलीबाट अरू अरू अनेक कामहरू गर्न थाल्छ होइन त।
हो,
भनेपछि यसको मतलब शैतानले मनको कुरा थाहा पाउँदैन।
हालेलुया। त्यही भएर अन्य भाषामा प्रार्थना गर्दाखेरि त्यसलाई थाहा हुँदैन नि। त्यही भएर हामीले आत्मामा प्रार्थना भन्ने राखेको छौँ। हाम्रो गोप्य गोप्य कुराहरू परमेश्वरलाई सुटुक्कै स्वर्गीय भाषामा भन्छौँ। कहिले कहिले हामी हाम्रो मनको कुराहरू ए फुक्दै हिँड्छौँ, यो गर्ने त्यो गर्ने भने दुष्टले थाहा पाइहाल्छ अनि बाधा आउँछ। अनि विश्वास कमजोर भएपछि हामी त्यो योजनाहरू नै पुरा गर्न सक्दैनौँ। ओके, ल प्रभुलाई धन्यवाद होस्। केही प्रश्न छ भने ठिकै छ, नत्र म अन्तिम प्रार्थना गर्छु अनि हामी छुट्नेछौँ।
एउटा कुरा पास्टर बुवा भन्नु सोध्नु मन लाग्यो, यो एउटा मान्छेमा कुनै पनि थुप्रै दुष्ट शैतानहरू चाहिँ बस्छ नि, त्यो चाहिँ कारण किन कसरी कि उनीहरूले त्यो अब पहिल्यैदेखि पूजाआजा गरेर उनीहरूले निमन्त्रण गरेर उनीहरूको जीवनमा बसेको हो कि त्यो केही कारण छ कि भनेर नि बुझ्नुलाई मन लाग्यो।
अब एउटा कुरो हामीले बुझ्नुपर्ने, हाम्रो जीवनलाई बाइबलले भन्छ घर हो, होइन त? हामी घर हौँ, वासस्थान हो, हामी मन्दिर हौँ। एउटा घरभित्र धेरै कुरा बस्न सक्छ। तपाईँको घरमा थुप्रै मान्छेहरू राख्न सकिन्छ। त्यसैले हाम्रो जीवन चाहिँ घर हो। हामी थुप्रै किसिमको दुष्टहरूको लागि ढोका खोल्न सक्छौँ। प्रभुले एकचोटि भन्नुभयो, एउटा दुष्ट निकालेर खेद्यो, अनि ऊ चाहिँ कहाँ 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 घुमेर आयो, बस्ने ठाउँ पाएन। फेरि आफ्नै पुरानो घरमा के गर्दै रहेछ भनेर फर्केर हेर्न आयो, सफा गरेर राखिराखेको घर त कोही नबसेको, येशू प्रभुलाई पनि नराखेको, वचन पनि नराखेको, पवित्र आत्माको भरपूर सफा राखेर, किनकि दुष्ट निस्केर गयो नि त, सफा भयो। गएर उसले कतिवटा ल्याउँछ?
सातवटा।
7वटा लिएर आउँछ। अब यो घर हो, चकित नपर्नुहोस्। अहिलेसम्मको हाम्रो शाखामा अन्य जातिभन्दा पनि धेर क्रिस्चियनहरूबाट दुष्ट आत्मा भगाउनु परेको छ। यो साह्रो दुःख लाग्दो कुरो हो, साह्रो दुःख लाग्दो। क्रिस्चियनहरूसित लुकेर दुष्ट आत्मा बस्छ। यो एकदमै डरलाग्दो कुरो हो। यो अनेक किसिमको तपाईँहरूले पनि देख्नुभएको छ, स्याकाईमा अन्य जातिहरूभन्दा पनि ज्यादा क्रिस्चियनहरूको जीवनबाट दुष्ट आत्मा निकाल्नुपर्छ। किन? किनकि उनीहरूको जीवनमा ख्रिस्ट छैन। त्यो भएर ख्रिस्ट नभएको प्रत्येक घरमा दुष्ट आएर बस्छ, प्रत्येक घरमा दुष्ट आएर बस्छ। तपाईँहरूले स्याकाईमा देख्नुभएको छ, हाम्रो चर्चहरूमा स्याकाईमा देख्नुभएको छ। बढी हामी कसलाई छुटकाराको काम गर्छौँ, बढी चङ्गाइको प्रार्थना कसलाई गर्छौँ? अनि मैले त यो सोच्दैछु, अबदेखि यस्तो काम चाहिँ चर्चमा नगर्नु पर्यो, बरु यो क्रिस्चियनहरूमा दुष्ट आत्मा बसिराखोस्, अन्य जातिकोमा गएर बरु यो काम गर्नु पर्ला। मलाई कहिले कहिले मेरो मनको सोच के, म धेरै कुराहरू सोच्छु, क्रिस्चियनहरू त दुष्ट भगाउने हुनु पनि दुष्ट बोकेर पो कति स्याकाईमा जाँदाखेरि सुटुक्कै आएर बसेको हुन्छ। दुष्ट बस्छ, लोभको आत्मा, लालचको आत्मा, व्यभिचारको आत्मा, कुलतको आत्मा, अनैतिकताको आत्मा, अश्लीलताको आत्मा, डिफ्रेन्ट स्पिरिट बसेको हुन्छ अननोइङली, बडो कम्फर्टेबल। अनि तपाईँको आँखा अन्धा बनाइन्छ, तपाईँको आत्मिक युद्धै देख्न सक्दैन। अनि यो डर लाग्दो कुरो, लाज लाग्दो कुरो होइन, क्रिस्चियनहरूदेखि भूतात्मा निकाल्नु पर्ने, क्रिस्चियनले भूतात्माहरू निकाल्नु पर्ने कि तपाईँहरूको अलग अनुभव छ?
छैन।
हजुरहरूलाई कस्तो लाग्छ यस विषयमा?
अब त्यस्तो आत्माहरू चाहिँ अब प्रभुले पाउनुभन्दा अगाडि नै उनीहरूसँग चाहिँ आएर बसिसकेको हुनसक्छ। अब त्यो निस्केर चाहिँ नगएको होला, त्यो अब नजानेर परमेश्वरको वचन थाहा नपाएर होला नि।
त्यसो होला, कहिले कहिले पछिबाट पनि अरूलाई निमन्त्रणा गर्यो होला। ओके, ल हस्, प्रभुलाई धन्यवाद। हामी प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ।
मलाई चाहिँ छोटो कुरा भन्न मन लाग्यो। यो कुराहरू भन्दाखेरि चाहिँ जस्तै गुरुबाले नै भन्नुभएको छ नि, विगतको दिनमा जब हामीले प्रभु यीशुलाई नचिन्दाखेरि चाहिँ अब ठिकै थियो होइन, हामी जस्तै कि हामी बिमार थियो, हामी डर हुन्थ्यो, जहाँ पनि डर एकदमै त्यो हुन्थ्यो नि त, मान्छेले हरेक ढुङ्गामा रुखमा के के रुख देउता छ के भन्थ्यो। अनि जब हामी परमेश्वरमा आयो भने चाहिँ जुनै ठाउँमा गए पनि हामीले के कुराले चाहिँ हानि गर्दैन, अनि हानि गर्दैन। अनि पछि जब हामी चर्चमा आउँदाखेरि हुन त हामी कतिपय कुरामा हाम्रो बोली शब्द वचनमा त हामी मान्छे भएको कारणले चाहिँ कहिले इगो हुन्छ र के अरे रिस हुने। र कतिपय कुरामा चाहिँ जब हामी परमेश्वरमा त्यो भएपछि परमेश्वरले के भन्छ, जो क्रिस्टमा छ त्यो चाहिँ नयाँ सृष्टि हो, हेर पुरानो बितेर गएको छ भनेर। अनि परमेश्वर भन्छ अनि तिमीहरू चाहिँ यदि मलाई प्रेम गर्छौ भने, अनि जब तिमीहरूले मलाई विश्वास गर्छौ भने चाहिँ तिमीहरूमा चाहिँ यो काम हुन्छ, जे मैले काम गर्छु त्यो गर्नेछु र त्योभन्दा ठुलो काम गर्नेछु भन्नुभएको छ। अनि प्रभु यीशुले जब हामीलाई देह भन्ने दिनुभएपछि नयाँ कर उहाँले शरीर दिनुभयो, फेरि ब्लड दिनुभयो, त्यो चाहिँ नयाँ कर भन्नुभएको छ। त्यो भन्दाखेरि यो चाहिँ वचन चाहिँ यो बोल्दै जानु हुँदाखेरि चाहिँ पत्रुसले के भन्नुभएको छ भने पहिलो कोरिन्थी 11को के अरे 28देखि चाहिँ 30सम्म के अरे 29सम्म के भन्नुहुन्छ भने कसरी त्यो प्रभुको भोज खायो भने चाहिँ क्रिस्चियन त भन्छ बप्तिस्मा लिनुहुन्छ, ग्रहण गर्नुभएको छ, उसले के गर्छ प्रभु भोज पनि लिन्छ होइन। अनि त्यो प्रभु भोज लिने मान्छेहरूले चाहिँ चिनेर जानेर मात्रै खानु रे के, र त्यति बप्तिस्माले त्यो भनेर मात्रै नखानु रे, किनभने त्यो खानेको नजानिकन उसले त बप्तिस्मा लियो, तर त्यसको अर्थ चाहिँ के हो, यदि त्यो जानेर खायो भने चाहिँ उसले के हुन्छ, त्यसको जीवनमा चाहिँ बिमार आउँछ भन्ने, रोगीहरू हुनेछ भन्ने चाहिँ त्यो भन्नुभएको रहेछ कि। मलाई चाहिँ त्यो हेरेर चाहिँ र बढी तपाईँले अहिले भन्नुभयो जस्तै नै हाम्रो चर्चतिर चाहिँ बढी त अब अन्य जातिहरू पो बरु हामी क्रिस्चियनहरू भन्दा नि अन्य जातिहरू चाहिँ बरु विश्वासमा बलियो, धेरै कुरो सिकेको हुन्छ। अब बढी बिमार भन्छ चाहिँ हामी क्रिस्चियनहरू हुन्छ कि, अनि अब बढी छोराछोरी बिग्रियो भने हामी क्रिस्चियनहरूकै हुँदो रहेछ। त्यही कारण चाहिँ अनि मलाई नि कतिपय हामीले चाहिँ भन्छ नि एकअर्काको कतिपय कुराहरूमा हामी सपोर्ट हुनुपर्छ, त्यो हुनुपर्छ। अनि हामी क्रिस्चियनले चाहिँ कति धेरै कुराहरू कि यो क्रिस्चियनको त्यस्तो त्यो त्यो हो यो यो भन्ने कति धेरै कुरा काट्दो रहेछ। त्यसो चाहिँ प्रभु यीशु बोल्नुभएको थियो नि, अद्भुतका मण्डलीहरू छ, कैयौँ मण्डली छ, यो क्रिस्चियन हो त्यो क्रिस्चियन हो भन्छ, यो म प्रभु हो, यो म गुरुबा हो यो भन्छ। तर कति धेरै ठाउँमा चाहिँ नि त्यो चाहिँ परमेश्वरले हामीलाई एक्ज्याक्टली देखाउनु हुँदो रहेछ। अघि गुरुआमाले भन्नुभयो एकदमै राम्रो कुरो हो, किनभने गुरुआमाले भन्नुभयो कि हाम्रो भित्रको कुरा चाहिँ शैतानले चिन्छ कि चिन्दैन, बुझ्छ कि बुझ्दैन। अनि गुरुबाले भने जब हामीले एक्सन, त्यसरी शैतान त फेरि हाम्रो पछि पछि जान्छ, जबसम्म हाम्रो यो मुखबाट बोली फुट्दैन नि तबसम्म कसैले त भने एबिन बाहिर मान्छे परमेश्वरले के भन्नुहुन्छ, तिमीहरूको भित्र जे छ, पेट जे छ त्यही बाहिर निस्किनेछ, र असल छ भने असल निस्किनेछ र खराब छ भने खराब निस्किनेछ भन्दाखेरि चाहिँ हामीले मान्छे दिँदैन। शैतानले चाहिँ यो व्यक्तिको चाहिँ के काम चाहिँ कमजोर रहेछ, यसमा चाहिँ कुन कुरामा कमजोर छ, अनि यसलाई चाहिँ हामी चाहिँ हान्नुपर्छ, धेरै चाहिन्छ। अनि एउटा कुराबाट अर्को एउटा कुरा गर्दाखेरि हामीले के हुन्छ, हाम्रो इगो हुन्छ, हामी त्यो रिस गरेपछि चाहिँ अनि सायद गुरुबाले भन्नुहुन्छ एकदमै राइट हो। अनि त्यो कुरा भने शैतानसँग शक्ति छ, शक्ति नभएको होइन, किनकि प्रभुले देखाउनु भएको छ। यदि त्यो शैतानसँग शक्ति छैन भने हामीले यो अडिट पनि गर्ने थिएन। अनि मलाई चाहिँ त्यो लाग्छ, चाहिँ गल्ती भयो नि।
धन्यवाद नानीलाई, धन्यवाद सेयरिङको लागि। हस्, प्रभुलाई धेरै धन्यवाद होस्। हामी त्योदेखि डराउनु पर्दैन, डराउनु पर्ने कुनै पनि कारण छैन। एउटा यथार्थ बुझ्नुपर्छ, त्यो हारेको छ, सम्पूर्ण आत्मिक विद्रोही त्यसका सेनाहरू हारेको छ र एउटा यस्तो लडाइँ छ हामीसित जो अलरेडी डिसाइड भइसकेको, निर्णय भइसकेको। तर हाम्रो काम चाहिँ प्रभुमा जिउने, हाम्रो काम चाहिँ प्रभुमा जिउने, हाम्रो काम चाहिँ पवित्र आत्माको भरपुरी अगुवाई समर्पणमा जिउने। अलिकति पनि हामीले ठाउँ दियौँ भने कमला दिदीले भने जस्तो त्यसले बगाल लिएर आउँछ, घर तहस नहस गर्छ, परिवार तहस नहस गर्छ। हस्, आउनुहोस्, हामी छोटो म प्रार्थना गर्छु, आँखा चिम गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ कि तपाईँले कलवरीको क्रुसमा चढ्नुहुँदा मृत्युलाई जित्नुभयो, पापलाई जित्नुभयो। अनि जब तपाईँ बौरी उठ्नुभयो अनि तपाईँको पाउमुनि परमेश्वर बुवाले सारा प्रधानताहरू, सारा शक्तिहरू, सारा अख्तियारहरू, त्यसका दुष्ट सेनाहरूलाई तपाईँको पाउमा राखिदिएको छ, म राखिदिनु भएको छ। म तपाईँलाई धन्यवाद दिन्छु। र आज हामी तपाईँसँगै बसालिएको छौँ र हामी जान्दछौँ हाम्रो पनि अधीनमा ती सारा अन्धकारका कुराहरू छन्, हामी त्यसमाथि अख्तियारहरू चलाउन सक्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँसँगै हामी स्वर्गीय स्थानहरूमा जिरहेका छौँ अनि तपाईँसँगै हामीले महिमा र अधिकारमा हाम्रो विश्वासको जीवनहरू जिरहेका छौँ र हामी सम्पूर्ण लडाइँहरू जित्नेछौँ, सम्पूर्ण आक्रमणहरू जित्नेछौँ। हाम्रो आत्मिक युद्धहरूलाई हाम्रो आँखाले देख्नेछौँ, हाम्रो स्पिरिचुअल आँखाले देख्नेछौँ। जब त्यसले आक्रमण गर्छ, त्यो कहाँ खाउँ र निलिहालौँ भनेर गर्जने सिंह जस्तै औ अदृश्य तरिकाले आउँदा पनि हाम्रो स्पिरिटमा हामी थाहा पाउनेछौँ, किनकि पवित्र आत्माले हामीलाई छुट्याउने आत्मा दिनुभएको छ, त्यो वरदान हालिदिनु भएको छ। हामी थाहा पाउँछौँ त्यो बोल्दाखेरि, त्यो हिँड्दाखेरि, त्यो चल्दाखेरि। येशूको नाममा गेट आउट डेभिल, त हारेको लायर, त झुटको पिता, त मर्डरर, त चोर होस्, त हारेको छस्। येशूको नाममा म तँलाई अहिले पनि हप्काउँदछु। ख्रिस्टको मण्डलीलाई तैँले छुन पाउने छैनस्, किनकि तँ ख्रिस्टको मण्डलीमा कहिले पनि विजय हुन पाउने छैनस्। तँलाई थाहा छ तँ पाताल खाँदको होस्, तँ नरक कुण्डको होस्, त्यो तेरो अस्तित्व हो, त्यो तेरो यथार्थ हो। म तँमाथि दमन गर्दछु, तँलाई हप्काउँदछु। तैँले मेरो कुरा सुन्दैछस्, किनकि तँ सुन्न सक्छस्। यीशुको नाममा खबरदार औँलास आसपास, इन जिजस नेम। त बिमारको आत्माहरू, त अशुद्धताका आत्माहरू, त अनैतिकताका आत्माहरू, त लालचका आत्माहरू, त कुरौटे आत्माहरू, त क्रोधका आत्माहरू, कम अन, गेट लस्ट, बाटोदेखि भाग, तेरो कुनै अधिकार छैन। इटर्नल होप चर्च परिवारमा त तेरो स्थानै छैन। यहाँ जति प्रियहरू छन्, प्रत्येक एक ख्रिस्टमा विजेता भन्दा पनि महान हो। प्रत्येक एकमा तँलाई दमन गर्ने अधिकार र अख्तियारहरू दिएको छ। शाखा बारान्दिया नामा कोरा बाबा। धन्यवाद बुवा, ख्रिस्टमा जो अधिकार हामीलाई दिनुभयो, हामी मण्डलीले भूतहरू धपाउनेछौँ, बिरामीहरू निको पार्नेछौँ, औ हामी लङ्गडाहरूलाई हिँड्ने बनाउनेछौँ, मुर्दाहरूलाई बिउताउनेछौँ, किनकि यो अधिकार छ हामीलाई। औ हामी ख्रिस्टले गरे चाहिँ काम गर्नेछौँ, तर त्योभन्दा पनि महान काम गर्नेछौँ। पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस्, मण्डलीलाई बलवान बनाउनुहोस्, हाम्रो विश्वासको लेभलहरू बढाइदिनुहोस्। अझै पनि हामीले आत्मिक वारफेयरहरू, स्पिरिचुअल रियालममा भएका घटनाहरूलाई बुझ्न सकौँ। कहाँदेखि त्यसले हाम्रो सम्पत्ति लुट्यो, आर्थिक आशिषहरू कहाँदेखि त्यसले लुट्यो, शरीरको स्वास्थ्यहरू कहाँदेखि लुट्यो, प्रेमहरू कहाँदेखि लुट्यो, हामी यो देख्नेछौँ आउने समयहरूमा। हामी अलर्ट रहनेछौँ यीशुको नाममा। फायर स्याको रान्दिया नाममा खा। धन्यवाद, धन्यवाद यीशु प्रभुको नाम, आमेन। सबैलाई जय मसीह।